एबीसी वाचमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। हामी विशेष गरी राजनीतिक छलफल गर्छौँ भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौँ। आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस विश्वभर मनाइँदैछ। नेपालले पनि यो दिवस मनाउँदैछ। नेपालले विक्रम सम्वत 2100सम्ममा नेपालमा गरिबी निवारण पूर्ण रूपमा अन्त्य गर्ने भनेको छ अथवा गरिबीलाई शून्यमा झार्ने भनेको छ भने यो 2087सम्ममा उसले 5% मात्र गरिबी ल्याउने भनेको छ अथवा 5 भन्दा माथि गरिबी नहुने भनेको छ भने अहिले 2076 साल भएको छ। अब 24 वर्षभित्रमा उसले गरिबी निवारण पूर्ण रूपमा गर्ने भनेको छ। सरकारले त्यो योजना गरिरहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि छ। मन्त्रालयले पनि आफ्नो ठाउँबाट भूमिका खेलिरहेको छ। सरकारले गरिबी निवारण नीति 2076 पनि सार्वजनिक गरिसकेको छ। नेपालमा अझ पनि गरिबीको सङ्ख्या निकै छ। सरकारको तथ्याङ्कलाई हेर्ने हो भने 18.7% अझ पनि गरिबको रेखा मुनि रहेका छन् भने उपत्यका अथवा केन्द्रमा ग्रामीण क्षेत्रमा भने 83% जनताहरू गरिब छन् र सहरमा 17% जनता गरिब भएको भनेर सरकारले तथ्याङ्क निकालेको छ। नेपालमा पनि यो गरिबीको मात्रा बढिरहेको छ। सरकारले विभिन्न ढङ्गले आफ्ना योजना ल्याइरहेको छ। गरिबी निवारण गर्ने उसको योजना छ, तर पनि त्यो प्रभावकारी बन्न सकेको छैन। वास्तवमा नेपाल र नेपालीले के गर्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। यो कार्यक्रममा खास गरी सरकारले बनाएका योजनाहरूलाई कार्यान्वयन गर्न कसको भूमिका के के रहन्छ भन्ने विषयमा कुराकानी गर्छौँ भने अर्थशास्त्रीहरू पैसा नहुनु मात्र गरिब भन्छन् भने सामाजिक शास्त्रीहरू समाजमा विभेद भयो, अपमान भयो भने त्यसलाई गरिबी भन्छन् भने भूगोलविदहरू भने विकटता र दुर्गमतालाई गरिबी भन्छन्। वास्तवमा गरिबी भने के हो भन्ने विषय पनि आज हामीले खास गरी खोजी गर्नुपर्ने अवस्था छ। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगार, सामाजिक पहिचान र सम्मान नहुने पनि गरिबी भनेर भन्दै आएको छ। वास्तवमा गरिबीको मात्रा बढिरहेको छ। नेपाल र नेपालीहरूको यो जुन समस्या छ यसको अन्त्यको लागि के गर्नुपर्छ भन्ने विषयमा आज हामी खास गरी कुराकानी गर्छौँ। 2076 साल भएको छ। अब 24 वर्ष पछाडि सरकारले पूर्ण रूपमा गरिबी नियन्त्रण गर्ने भनेको छ। त्यसको लागि सरकारले के के गर्नुपर्छ भन्ने विषय खास गरी हामी चासोको रूपमा लिन्छौँ भने विश्व ब्याङ्कले 1 रुपियाँ डलर दिनमा कमाएन भने त्यो अति गरिब भनेको छ भने 2 रुपियाँ कमाएन भने त्यो थोरै मात्र गरिब अथवा गरिबको परिभाषामा विश्व ब्याङ्कले राखेको छ। यसरी हामी विभिन्न तथ्याङ्क लिइरहँदा पनि हामीले किन गर्न सकेनौँ भन्ने विषयमा आज हामी खास गरी खोजी गर्छौँ। सरकारले गरिबी निवारण कोष पनि स्थापना गरेको छ, कोषले काम गरिरहेको छ, त्यसको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ भने यस्तै यस्तै अन्य धेरै निकायहरू छन्, विभागहरू छन्, तर पनि गरिबी निवारण हुन सकिरहेको छैन। वास्तवमा आज हामी यो विषयमा आधारित भएर कुराकानी गर्छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मी। हामी सबैले जानेको व्यक्ति हुनुहुन्छ। उहाँ हिजो युवा स्वरोजगार कोषमा हुनुहुन्थ्यो भने अहिले कर्णाली प्रदेशको योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ। कर्णाली प्रदेश साँच्चै भने साँच्चै कर्णाली नाम मात्र कर्णाली होइन, व्यवहार हुने कर्णाली जस्तो छ, अलिक दुर्गम छ, विकट छ, त्यहाँका जनताले दुःख पाइरहेका छन्। तर पनि सरकारले के गरेको छ भन्ने विषयमा खास गरी आज उहाँसँग कुराकानी गर्छु भने त्यसै गरी अर्कै अतिथि हुनुहुन्छ भित्री थापा। उहाँ सामाजिक रूपान्तरणका लागि युवा नेपालकी कार्यक्रम संयोजक हुनुहुन्छ। आज हामी यिनै विषयमा आधारित भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म पुण्य सरसँग कुराकानी गर्छु। तपाईँ दुवैजनालाई कार्यक्रम स्वागत छ।
हस्, धन्यवाद।
मैले धेरै भने गरिबीको विषयमा तथ्याङ्क पनि केही हामीले प्रस्तुत गऱ्यौँ, जे जति सम्भव भयो हामीले त्यो ल्यायौँ। वास्तवमा गरिब भनेको चाहिँ कसरी बुझ्ने, अब के हुँदा गरिब हुन्छ?
यहाँले अघि नै चाहिँ अब एउटा परिभाषा जस्तो वर्ल्ड ब्याङ्कको चाहिँ आर्थिक पक्षबाट होइन, इन्कम
दैनिक 1 रुपियाँ भएन भने अति गरिब, 2 रुपियाँ भएन गरिब।
गरिब भनेर चाहिँ जुन किसिमको एउटा यो आय आर्थिक कुरालाई मात्रै ध्यान दिने हो भने पनि त्यो एउटा गरिब भयो होइन। किनभने आय आर्जन राम्रो भयो भनेपछि उसले अरू कुराहरू शिक्षा स्वास्थ्यदेखि लिएर अरू आधारभूत कुराहरू पनि उसले पुरा गर्ने भएको हुनाले पहिलो कुरा त चाहिँ अर्थ नै हो होइन। अब बहुआयामिक भन्छ गरिबी पनि यो यहाँले भनेको चाहिँ जुन 18.7 अथवा करिब करिब 20% जुन गरिबीको रेखामुनि नेसनल एभरेजमा जुन कुरा गर्नुभएको छ त्यो चाहिँ भनेको हरेक चारजनामा एकजना गरिब पर्यो होइन, त्यो आर्थिक दृष्टिकोणबाट। अब यहाँले हेर्नु भने पर क्यापिटा इन्कमको दृष्टिकोणबाट हेऱ्यो भने जस्तो हाम्रो डोल्पा कर्णाली प्रदेशको डोल्पाको आय प्रति व्यक्ति आय चाहिँ नेपालको औसतभन्दा माथि छ, तर त्यहाँका मान्छेहरू चाहिँ गरिबीको रेखामुनि पर्छ, किनभने शिक्षा स्वास्थ्य फेरि एकदम कमजोर छ होइन। त्यसैले बहुआयामिक विषयवस्तु हो गरिबी भनेको।
जसको मान्छेको आधारभूत आवश्यकताहरू हामीले भन्छौँ नि, खान, लाउन, शिक्षा, स्वास्थ्यका कुराहरू, यी आधारभूत आवश्यकताहरूको जुन एउटा मापदण्ड छ त्यो मापदण्ड पुरा नभए गरिब भयो होइन, भएन होइन।
न्यूनतम आवश्यकता पुरा भयो भने त्यो पनि गरिब भयो, पैसा नहुनु मात्रै गरिब भएन, मान्छे खाना पाएन त्यो पनि गरिब भयो
पैसा हुँदैमा पनि तपाईँको धनी भन्न मिल्दैन, उसको आधारभूत अरू आवश्यकताहरू पुरा छैन भनेपछि पैसाले मात्रै आधारभूत आवश्यकता पुरा हुँदैन। त्यस कारणले यी सबै कुराबाट, सबै सूचकहरूबाट बहुआयामिक भनेको कारण त्यही हो। बहुआयामिक गरिबी चाहिँ नेपालको औसत चाहिँ तपाईँले त्यति भन्नुभयो, तर कर्णाली प्रदेशको त हाम्रो चाहिँ हरेक 4 जनामा 2 जना अथवा हाम्रो 50% भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि छ। अझ म यहाँलाई अर्को आँकडा भन्छु, जस्तो अहिले हाम्रो प्रति व्यक्ति आम्दानी कर्णाली प्रदेशको $606 छ। तपाईँले 2 रुपियाँको दरले चाहिँ 2 रुपियाँ पनि कमाउन नसक्ने गरिब भनेर विश्व ब्याङ्कको चाहिँ एउटा परिभाषालाई हामीले त्यसलाई चाहिँ आधार मान्ने हो भने $606 भनेको त तपाईँको 365 दिनमा एकजना व्यक्तिले कम्तीमा पनि $730 कमाउनु पर्थ्यो होइन, त्यो मापदण्ड पुरा गर्नलाई पनि 606 भने त सबै मान्छे गरिब भए।
हो। हो।
तर त्यहाँ चाहिँ धनी र गरिबको बिचमा ग्याप भएको हुनाले औसत त्यो भए तापनि केही मान्छेहरू 50% मान्छेहरू चाहिँ नि $700 भन्दा माथि कमाउँदो रहेछन् होइन, अनि अरू मान्छेहरू चाहिँ $606 भन्दा पनि कम कमाउने प्रशस्तै रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। त्यस कारणले यो एउटा आर्थिक पक्ष मात्र होइन, यसका अरू सामाजिक विकासका कुराहरू पनि छन्, जस्तो शिक्षा स्वास्थ्य।
कर्णालीको मुख्य समस्या चाहिँ के हो? त्यो पहिलेदेखि त्यस्तै हो, विकास हुन सकेन कि, त्यहाँका मान्छे चेतना भएन कि, त्यहाँ साधन स्रोत पुग्न सकेन कि, यो केन्द्र सरकार हिजो त्यो त्यसले त्यहाँ पैसा दिएन कि, के हो त खास? तपाईँ त्यहाँ अब प्रमुख व्यक्ति भएर जानुभएको छ होइन, काम गर्नुभयो भने तपाईँलाई पनि गुण आउँछ, गर्नुभयो भने तपाईँलाई दोष आउँछ नि होइन? बडो अप्ठ्यारो ठाउँमा जानुभयो क्या होइन?
त्यहाँको प्रमुख व्यक्ति त होइन, तर चाहिँ एउटा अहिलेको योजना आयोगको चाहिँ उपाध्यक्ष, अब त्यहाँ कर्णाली प्रदेशको सङ्घीय संरचना गएपछि प्रदेशको आवधिक योजनाहरू निर्माण गर्ने जिम्माको नेतृत्वदायी चाहिँ भूमिका, हजुर भूमिका भएको हुनाले अब मलाई यो विषयले धेरै गम्भीर बनाउँछ वास्तवमा चाहिँ, किनभने एक त अति गरिब अथवा अति कम विकसितको सूचीमा नेपाल पर्नु नेपालीका लागि पनि एउटा गम्भीर विषय हो होइन।
होइन, विकास निर्माणको कुरामा त मुख्यमन्त्री चाहिँ अध्यक्ष हो क्या होइन?
अब नेपालका पनि अरू प्रदेशभन्दा चाहिँ नि हाम्रो प्रदेश अति कम विकसित प्रदेशको रूपमा चाहिँ चिनिनु हाम्रो लागि फेरि थप चिन्ताको विषय एउटा चाहिँ भनौँ न, मलाई पनि एउटा गम्भीर बनाउने यो विषयवस्तु चाहिँ हो। त्यसैले किन यस्तो भयो त भन्ने जुन तपाईँको प्रश्न छ नि, यसको जवाफ त्यति सजिलो छैन, किनभने यसको इतिहास हेऱ्यो भने कर्णाली प्रदेश तपाईँले चाहिँ अलि पहिलाको इतिहास हेर्नुभयो भने समृद्ध प्रदेश हो, किनभने त्यहाँ लाउने खाने मात्रै होइन, लाउने उनको कपडाबाट लाउने आफै उत्पादन गर्ने होइन, छालाको चाहिँ तपाईँको सामानहरू पनि आफै उत्पादन गरेर त्यसको पनि प्रयोग गर्ने, व्यापार गर्ने तपाईँको भोटसँग, यता चाहिँ तपाईँको भारतसँग एउटा अहिलेको सिल्क रोडको जुन कन्सेप्ट छ नि, मानसरोवरसम्मको एउटा चाहिँ सभ्यताको जुन कर्णाली नदी भनेको चारवटा नदीहरू चाहिँ जुन सभ्यता सुरु भएका छन्, सिन्धु भयो, तपाईँको सतलज भयो अथवा चाहिँ नि ब्रह्मपुत्र भयो, त्यस्तै कर्णाली पनि एउटा चाहिँ सभ्यता बोकेर आएको नदी, त्यहीँबाट कर्णाली नामै एउटा सभ्यताको सूचक हो। त्यस कारणले आदिमकालमा हेर्नुभयो भनेपछि योभन्दा पहिला समृद्ध चाहिँ एउटा क्षेत्र हो कर्णाली भनेको। जब त्यो केन्द्रीकृत राज्य प्रणाली भइसकेपछि सत्ताबाट चाहिँ पछाडि गएर उसले चाहिँ एउटा सत्ताबाट पछाडि भएपछि हरेक दृष्टिकोणबाट पछाडि पर्नुपर्ने अवस्था भएको कारणले पनि पछाडि परेको हुनुपर्छ।
उहाँ सामाजिक अभियान लागिरहनु भएको छ, समाजको लागि के गर्छु भन्नुभएको छ, नाम पनि सामाजिक रूपान्तरणको लागि युवा नेपाल।
हजुर।
तपाईँलाई के लाग्छ वास्तवमा समस्या के हो नेपालको?
अब मैले पढेको विषय र काम गरेको विषय चाहिँ एउटै छ होइन, समाजसेवा नै पढिरहेको छु। अब 6-7 वर्ष भइसक्यो मैले सामाजिक फिल्डमा लागेको। अब हामीले चाहिँ अब विभिन्न गाउँदेखि लिएर सहरदेखि लिएर हेर्दाखेरि चाहिँ होइन के देखिन्छ भने सबैजनाले अब गरिबको डेफिनेसन भर्खर सरहरूले तपाईँले दिनुभयो होइन। अब मैले चाहिँ नेपालमा गरिब को छ त होइन खालि भन्ने क्वेसन आउने बित्तिकै गाउँमा गाउँमा भन्ने छ होइन। म चाहिँ काठमाडौँकै बासिन्दा भएर चाहिँ काठमाडौँमा चाहिँ गरिबी चाहिँ धेरैले नदेख्नु भएको हो कि होइन, त्यो चाहिँ मलाई लागेको छ। किनभने हामीले काम गर्दाखेरि अहिले तपाईँ सुकुम्बासी एरियामा जानुहोस् होइन, नर्मल टहरा बनाएर बसिरहेको हेर्न जानुहोस् होइन, त्यहाँनिर चाहिँ दिनमा खाने बिहान भात खाने शुद्ध पनि पैसा छैन क्या, त्यस्तो सिचुएसनमा चाहिँ छ। सो त्यो एउटा पर्सेप्सन चाहिँ गाउँमा मात्र गरिबी छ, गाउँमा मात्र गरिबी छ, त्यो चाहिँ अलिकति चेन्ज गर्ने हो कि होइन। त्यो पर्सेप्सन चाहिँ हामीले चेन्ज कसैले बुझेको छैन।
काठमाडौँमा भएका गरिबको पीडा कसैले बुझेन, थाहा पनि पाएन।
अनि फेरि आउने कहाँ को हो त काठमाडौँमा? सबैजना गाउँकै मान्छे यहाँनिर अपर्च्युनिटी खोजेर आउनुहुन्छ होइन। गाउँ त रितिँदै छ नि। हामी फिल्डमा जाँदाखेरि गाउँमा युवाहरू नै हुनुहुन्न, सबै हजुरबा हजुरआमा हुनुहुन्छ होइन। सबै यहाँ आएर बस्नु भएको छ, जब अपर्च्युनिटी थोरै छ होइन। अनि त्यही माथि सुकुम्बासी अनि अरू कन्ट्रीको पनि, इभन इन्डियाहरूको पनि आएर बस्नु भएको छ सुकुम्बासी। अनि युथहरू 9-10 क्लास ड्रप गरेर यहाँ भागेर आउनु भएको छ अपर्च्युनिटीको लागि। भनेपछि यहाँनिर त यति जब क्राइसिस भइरहेको छ होइन। सो गरिबी त उहाँहरू हुनु भइरहेछ क्या। हामी गाउँमा जाने कि सहरको गरिबी चाहिँ हटाउनेमा जाने भन्ने कुरा चाहिँ भएको छ। र यसले गर्दा चाहिँ के निम्ताइरहेछ भने अहिले हामीले देखेको चाहिँ सबै युथहरू चाहिँ हाम्रो नराम्रो फिल्डमा चाहिँ लागिरहनु भएको छ होइन। एक त प्रोस्टिट्युसनमा लागिरहनु भएको छ धेरै फिमेल्सहरू होइन, बालिकाहरू। अनि त्यसमाथि इभन अहिले तपाईँहरूलाई सुन्दा अलिक अचम्म लाग्ला, बालकहरू पनि यो प्रोस्टिट्युसनमा चाहिँ लागिरहनु भएको छ पैसा कमाउनको लागि होइन। तपाईँहरूले न्युजमा सुन्नु भएको छ होला, त्यो विदेशीहरू आएर चाहिँ बच्चालाई एक्सप्लोइट गर्यो भनेर केस पनि भएको थियो इन्टरनेसनलमा, त्यो पहिलेको पनि थियो न्युज होइन। भनेपछि हाम्रो नेपालमा चाहिँ पैसा कमाउन चाहिँ त्यो गतिविधिहरू चाहिँ एकदमै बढिरहेको छ। अनि जुन 30 वर्षभन्दा माथि हुनुहुन्छ नि महिला दिदीबहिनीहरू, उहाँहरू चाहिँ अहिले न स्किल छ होइन, न पढाइ छ, अनि सानै उमेरमा चाहिँ बच्चा पाउनु भएको भएर हेल्थ पनि नराम्रो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ गरिबी चाहिँ मैले देखेको चाहिँ अहिले अब सरले कर्णाली समृद्ध छ भन्नुभयो होइन, होला, म त्यही लाग्छ, किनभने खाना लाउन त पाउनु भएको छ, त्यहाँ उमार्यो भने खानेकुरा त हुन्छ, यहाँ त कहाँ उमार्न जाने।
मैले तपाईँको भने चाहिँ काठमाडौँको गरिबीलाई कसैले हेरेन देखेन भन्ने हो।
हजुर हजुर, त्यो पनि हो। र गरिबी चाहिँ गाउँको पनि यहाँ सरिरहेछ है, सिफ्ट चाहिँ यहाँ भइरहेछ। सो गरिबीको फर्स्ट न्यूनीकरण गर्ने हो भने चाहिँ सहरमा नै चाहिँ जति आउनु भएको छ गाउँदेखि यहाँको बासिन्दाहरूलाई चाहिँ अपर्च्युनिटी दिएर गऱ्यो भने चाहिँ नेपालको गरिबी चाहिँ अहिले हट्छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
तपाईँको अभियानले के गर्दैछ त? कति भयो सुरु गरेको अनि अहिलेसम्मको तपाईँको प्राप्त सफलता के हो त?
हामीले चाहिँ अहिले एउटा चाहिँ प्रोजेक्ट बेस्ड भयो होइन, अनि अर्को भनेको संस्थाले नै गरिरहेको चाहिँ हाम्रो चाहिँ we are for unheard and unreached भनेको नपुगेको र नसुनेको लागि भनेर छौँ क्या। सो हामी चाहिँ खोजेर जो दुःख पाएको हुन्छ नि उहाँहरूलाई चाहिँ अब यसपालिको इन्टरनेसनल थिम पनि छ यो पोभर्टी एलिभेसनको चाहिँ के छ भने एक्ट टुगेदर टु एन्ड होइन children, their family and community to end poverty भनेर छ क्या। इन्टरनेसनल थिम हो पोभर्टी एलिभेसनको यो 2019को। हामी चाहिँ त्यसमै फलो भएर चाहिँ हामीले चिल्ड्रेनहरूलाई एजुकेसन सपोर्ट गरिरहेछौँ, चिल्ड्रेनहरू काममा भएकोहरूलाई चाहिँ निकालिरहेछौँ, अनि उहाँको आमा बाउलाई चाहिँ सपोर्ट गरेर जस्तै ठेलागाडा दिएर इन्स्ट्यान्ट कमाइ भयो नि त, आजको आजै तरकारी बेचेर, फलफुल बेचेर, साग बेचेर, कसैले कस्मेटिक राखेर आज चलोस् भनेर हो, त्यसरी सिकाइरहेछौँ।
भने चाहिँ आजको जीविका आजै चलौँ।
र जो पढिराख्नु भएको छ दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ टेलरिङ होइन, अनि त्यसपछि ब्युटी पार्लरको कोर्सहरू दिएर चाहिँ हामीले चाहिँ अहिलेसम्म पनि उपलब्धि भन्नुहुन्छ भने एक वर्षमा 30 जनालाई चाहिँ हामीले ट्रेनिङ्सहरू दिने अनि 10 जनालाई चाहिँ बिजनेस सपोर्ट गर्ने भनेर अहिले 4 वर्ष भयो हामीले गरेको। सो त्यो सफलताहरू चाहिँ तपाईँहरूले जान्छु लग्नु अहिले भन्दा नि म देखाउन चाहिँ सक्छु कि फिल्डमा गएर।
ठिकै छ, यो कुरा फेरि पनि गरौँ। कुनै सर उहाँको भनाइअनुसार पनि काठमाडौँको समस्या कसैले हेरेन भन्ने एउटा कुरा छ।
हस्
सबैलाई आफ्नै पीडा छ, तपाईँलाई तपाईँकै पीडा छ, क्षेत्रलाई प्रदेशलाई कसरी राम्रो बनाउने भन्ने होइन।
होइन, काठमाडौँको पीडा समग्र देशको पीडा चाहिँ हाम्रो सबैको पीडा हो। वास्तवमा उहाँले भनेको कुरा सहरी गरिबी र ग्रामीण गरिबीलाई हामीले उहाँहरूको चाहिँ विशेषता अलिक बेग्ला बेग्लै हुन्छ होइन। सहरको अवसरहरू र ग्रामीण क्षेत्रको अवसरहरू पनि फरक फरक हुन्छ। त्यस कारणले गरिबीको रेखामुनि भएका चाहे सहरमा बसुन् चाहे गाउँमा बसुन् त्यो परिवार अथवा त्यो व्यक्तिकोलाई परिचय पत्र दिएर अनि त्यसपछि उसलाई चाहिँ काममा जबमा चाहिँ सरकारले ग्राह्यता दिने होइन, अथवा त्यो गरिबीको परिचय पत्रवालालाई चाहिँ पहिलो प्राथमिकता दिने काममा त्यस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ। त्यसैले पहिलो कुरा त के भने उहाँको पहिचान हुनु पऱ्यो कि होइन। अब कतिपयमा
सरकारले एउटा गरिबी घर परिचय पत्र पहिचान बोर्ड के के गरेर त्यसले कति गरेको थियो, त्यो त्यतिकै अलमल भयो, कहाँ के भयो थाहा छैन।
हो
फेरि
अहिलेसम्म के हो भन्दाखेरिमा अब पैसा पाइन्छ भनेपछि गरिब नभएको मान्छेले पनि म गरिब हुँ भनेर अगाडि आउने होइन, नाम लेखाउनु खोज्ने अथवा नाम नलेख्ने
सबैजना।
भन्दा लाज हुने, सेवा पाए चाहिने।
भनेपछि चाहिने त्यस्तो खालको समस्या पनि आयो होइन। त्यसले गर्दाखेरि खास गरिब चाहिँले यो परिचय पत्र पाउनु पर्यो र परिचय पत्र पाइसकेपछि उसलाई चाहिँ सरकारी गैर सरकारी तौर दुवै तौरबाट उहाँहरूलाई चाहिँ गरिबीको रेखामाथि लाने एउटा चाहिँ नि खास गरी त रोजगारै हो होइन, रोजगारको ग्यारेन्टी दिनुपर्छ। त्यसैले अब हामीले चाहिँ कर्णाली प्रदेशमा के गरेका छौँ भने एउटा नयाँ कार्यक्रम चाहिँ अनिवार्य न्यूनतम आय आर्जन कार्यक्रम भनेर गरिबीको रेखामुनि भएका परिवारलाई अनिवार्य न्यूनतम आय आर्जन कार्यक्रम। उसले चाहिँ उसको एउटा गरिब परिवार छ, एउटा भैँसी पालेको छ भने उसले चारवटा भैँसी पाल्यो भनेपछि ऊ गरिबी रेखामुनि जान्छ भने सरकारले चारवटा भैँसी पाल्ने वातावरण मिलाइदिनु पर्यो होइन। स्याउ रोप्छ उसले, अहिले 10वटा बोट रोपेको छ भने उसलाई 100वटा बोट रोप्यो भने उसको परिवार गरिबीको रेखामुनि जान्छ भने 100वटा बोट बराबरको आम्दानी हुने अथवा रोप्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो।
उसँग पैसा छैन, सरकारले दिनु पर्यो।
सरकारले चाहिँ लोनको उसको लागि, लोनको उसको तालिमको होइन, सरकारी गैर सरकारी, किनभने सबै ठाउँ सरकारले मात्रै सम्भव छ, निजी क्षेत्रले पनि यसमा चाहिँ सहयोग गर्नुपर्छ। त्यस कारणले हाम्रो संविधान अनुसार पनि नेपालको आर्थिक विकासको लागि तीन खम्बा भनेको त सरकार, सरकारी, निजी र सहकारी नै भनेको छ त होइन। यो तिनै क्षेत्रले चाहिँ उहाँहरू सबैको दायित्व हो, तिनै क्षेत्रको चाहिँ आफू पनि अगाडि बढ्ने र गरिबीको रेखामुनि भएका व्यक्ति अथवा परिवारलाई माथि लैजाने, किनभने समृद्धिको लागि त समग्र मुलुकको प्रगतिको लागि त समाज समानुपातिक ढङ्गले, समानताको ढङ्गले, न्यायसङ्गत तरिकाले होइन आर्थिक र सामाजिक रूपान्तरण त हुनु पर्यो। त्यस कारणले सबभन्दा पहिला त तल्लो वर्ग अथवा हामीसँग फेरि कस्तो छ भने अब जातीय दृष्टिकोणबाट हेर्दाखेरिमा पनि जस्तो दलितहरूमा चाहिँ गरिबीको ठुलो, झन् ठुलो चपेटामा परेको छ तिनीहरू होइन। तुलनात्मक रूपमा मैले भनेको जस्तो कर्णाली प्रदेशमा हेऱ्यो भने चाहिँ 24% त दलितको सङ्ख्या छ भनेपछि ठुलो सङ्ख्या हो त्यो, जो चाहिँ जातीय दृष्टिकोणबाट अहिलेसम्म चाहिँ गरिबमा पनि महागरिब भनौँ न, झन् गरिब पहिलो सम्बोधन गर्नुपर्ने तब्का त त्यो हो नि। अझ दलितभित्र पनि अझ महिलाको समस्या छ होइन। त्यस कारणले यो मैले भन्न खोजेको के हो त भन्दाखेरिमा सबभन्दा बढी गरिबीको चपेटामा परेकोलाई सबभन्दा बढी चाहिँ राज्यले अथवा चाहिँ नि निजी क्षेत्रले, सहकारी क्षेत्रले उहाँहरूलाई समाजका सदस्यहरू हो, उहाँ चाहिँ उहाँहरूमाथि नउठेसम्म चाहिँ समृद्ध देश बन्नै सक्दैन। हामीले चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको चाहिँ एउटा राम्रो होइन, राम्रो एउटा चाहिँ तपाईँको यो त लक्ष्य हो, दीर्घकालीन एउटा चाहिँ लक्ष्य निर्धारण गरेका छौँ हामीले।
नारा भन्ने आएको छ नि त, नारा जस्तो मात्र भयो वास्तवमा नि।
त्यो लक्ष्यमा पुग्नको लागि त हामीले त्यही किसिमको रणनीति, त्यही किसिमको कार्यनीति, त्यही किसिमको कार्यक्रम होइन बनाएर सबै प्रदेशले सबै चाहिँ तपाईँको चाहिँ पहिलो त सरकारले एउटा नीति कार्यक्रम ल्याइदिने हो, त्यो नीति तथा कार्यक्रमलाई चाहिँ निजी क्षेत्र र सहकारी क्षेत्रले अथवा गैर सरकारी क्षेत्रले सहयोग पुर्याउने हो। त्यस कारण हामी मिलेर नै अब यो जटिल समस्यालाई समाधान गर्न सक्छौँ होइन। अब राम्रो पक्ष के छ त भन्दाखेरिमा नेपालको विकासको चाहिँ खास गरेर यो गरिबी निवारणको तपाईँले इतिहास हेर्नुभयो भनेपछि यो सहस्राब्दी जुन एउटा लक्ष्य थियो, विकासको लक्ष्य थियो, त्यो नेपालले राम्रो प्रगति गरेको थियो होइन। अहिले हामीले चाहिँ नि दिगो विकास लक्ष्यमा पनि हामीलाई लाग्छ हामी चाहिँ प्रगति राम्रो गर्न सक्छौँ, किनभने नेपालीहरूले चाहिँ गर्न नसक्ने भन्ने कुरा छैन। अलिकति के त बिग्रिया के हो त भन्दाखेरि अलिकति बानी बिग्रेको होइन, किनभने लथालिङ्ग त भयो नि, राजनीतिक स्थायित्व भएन, सधैँ सङ्घर्ष भयो, सधैँ आन्दोलन भयो, मान्छेको त्यतैप्रति बढी चासो भयो होइन, आक्रोशतिर बढी मान्छेहरू भयो। तर उत्पादनमुखी हाम्रो चाहिँ समाज होइन, हाम्रो चाहिँ निर्यातमुखी समाज, हामी अहिलेसम्म आयातमा बढी, व्यापार घाटा प्रशस्तै छ। त्यस कारणले हाम्रो चाहिँ आर्थिक अवस्था चाहिँ मजबुत बनाउनको लागि आफ्नो उत्पादनको वृद्धि कसरी गर्ने, रोजगारको सिर्जना कसरी गर्ने होइन, त्यो रोजगारमा उत्पादनमा चाहिँ नि यो गरिबी रेखामुनि भएका परिवारलाई चाहिँ नि प्राथमिकता दिने, उहाँहरूलाई चाहिँ होइन, राज्यले त्यो किसिमको वातावरण मिलाइदिने र हाम्रा योजनामा, हाम्रा नीतिमा, कार्यक्रममा त्यो चिज हामीले देखाउन सक्यौँ भनेपछि मलाई लाग्छ यो कुनै यो चाहिँ संसारले चाहिँ सकेको कुरा हो नि गरिबी निवारण गर्ने कुरा होइन। जुन समाज चाहिँ अगाडि बढ्यो, अल्पविकसितबाट विकासोन्मुख, त्यहाँबाट चाहिँ विकसित देशतिर जुन गए नि, जुन खुड्किलाहरू पार गर्दै गए, हामीले पनि पार गर्नै पर्छ, हामी गर्छौँ, निश्चित रूपमा गर्छौँ, अलिक पछाडि परे मात्रै हो, तर भविष्यमा हामी गर्छौँ। त्यो
अब भिक्टरजी, तपाईँ जुन ठाउँमा जानुहुन्छ, त्यहाँ जुन योजना जानुहुन्छ, त्यहाँका जनतालाई बुझाउन सक्नु भएको छैन, अनि त्यहाँ तपाईँ कार्यक्रम लगिरहँदा त्यहाँका मानिसको गुनासो के छ? तपाईँहरूले केही गर्नुहुन्न, पत्याउने नै वातावरण बन्दैन कि, सरकार तपाईँहरू होइन भन्ने हो कि, तपाईँले गरेर केही हुँदैन भन्ने हो कि, त्यहाँका जनताको बुझाइ चाहिँ के छ भन्न खोजेँ मैले?
यसो हुन्छ, फर्स्टमा चाहिँ अब हामीले काम गर्दाखेरि चाहिँ अब त्यो कन्सेप्ट छ नि, एनजिओहरू पैसा खान आएको भन्ने कन्सेप्ट चाहिँ थियो होइन। अब बिस्तारै हामीले काम गर्दै जाँदाखेरि अब तपाईँले इक्जाम्पल दिँदाखेरि एकजना हुनुहुन्छ दिदी, उहाँले चाहिँ ठेलागाडीबाट यो वर्ष 5 लाख कमाउनु भएको छ सेभिङ गरेर ठेलागाडाबाट होइन।
ठेला गाडैबाट
त्यो चाहिँ हाम्रो लागि सक्सेस केस हो। जब एकजनालाई हामीले गरेर देखायौँ नि होइन, त्यसपछि त्यहाँको कपन एरियाको होल कम्युनिटी नै उठेर आएर हामीलाई ठेलागाडा दिनुहोस् कि ठेलागाडा दिनुहोस् भनेर हामीले त्यो एरियाको 20 जनालाई दिएका छौँ क्या। अहिले सबैजनाले महिनाको 20,000 30,000 कमाउनु भएको छ क्या, होइन। सो एउटा इक्जाम्पल सेट गरेपछि चाहिँ हामीलाई जनताले चाहिँ हुन्छ नि जो हुनुहुन्छ उहाँले विश्वास गरेर आउनु भएको छ। अनि गुनासो के छ भने चाहिँ हामीसँग लिमिटेड, हामी त डोनरमा डिपेन्ड छौँ होइन। अनि अब गभर्मेन्टको पनि खुलिरहेको हुन्छ, जस्तो सिटिभिटीमा अस्ति भर्खर पनि तालिमहरू थियो कि, अनि खुल्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भयो कि हामीलाई अब गरिब को छ हामीले खोजेर लिएर आएको छौँ होइन, जेन्युन, किनभने त हामी उहाँहरूसँग 4-5 महिना 6 महिना केस स्टडी लेखेर बुझेर घर गएर भेटेर उहाँहरूको अवस्था कस्तो छ, रियल क्लाइन्ट को हो भनेर चिन्छौँ नि त हामी होइन। त्यो त दिनु हुँदैन, किनभने कतिजनाले हामीलाई फेक गरेर त्यो गाडा बेचेर भाँडामा दिएर पनि हुनुहुन्छ क्या, रोएर खुट्टा ढोकेर म्याम मेरो खाना लाउन छैन भनेर त्यस्तो पनि हुनुहुन्छ क्या,
भनेपछि भन्दैमा माग्दैमा दिनुहुन्न भन्ने, अनि चाहिँ त्यो प्रयोग नगर्ने, अरूलाई कसैले भाँडा दिने पैसा उठाउने।
बेचेर भाग्ने हो त्यस्तो पनि हुनुहुन्छ क्या। अनि सो गरिब नै चिन्नलाई त अब गाह्रो नै हुन्छ, जस्तो परिचय पत्र दिने भन्नुभयो नि, नागरिकता पाइरहेको छैन कि यहाँनिर होइन। हामीले सिटिभिटीकै गभर्मेन्टको त्यो ट्रेनिङ्सहरू चाहिँ हामीसँग यो जेन्युन केसहरू छ, उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्दाखेरि चाहिँ अब त नागरिकता नभइकन हामी दिन मिल्छ, हामी साक्षी बसिदिन्छु, उहाँहरू नेपालकै सिटिजन हो तर उहाँहरूसँग नागरिकता छैन, यो ट्रेनिङ्सहरू दिनु, उहाँहरूको लाइफ बन्छ, खाना लाउन पाउनुहुन्छ, आफ्नो खुट्टामा उभिनुहुन्छ भन्दाखेरि पनि चाहिँ त्यो भएन क्या। सो
नागरिकता नपाएको कुरा चाहिँ उहाँहरूले के भन्नुभएको छ, किन नागरिकता नपाएको रहेछ?
बसाइ सराई गर्नुभएको छ होइन, त्यसपछि त्यो उहाँ जानलाई पैसा छैन। इभन हामीले त एकजनालाई 10,000 रुपियाँ दिएर गाउँ पठाएर त्यो एउटा नभएर उहाँको नागरिकता नभएर पैसा नभएर चाहिँ हामीले नागरिकता बनाएर
फेरि त्यसो भए सबैले मसँग गाउँ जाने पैसा छैन भने फेरि 10,000 माग्ला, अर्को समस्या त्यो पनि छ क्या।
आउनु मैले त्यो छ। अनि हामीले भन्यौँ यो जेन्युन केस हो, उहाँको चाहिँ अब त्यो फर्निचरमा काम गर्नुहुन्थ्यो, हात सबै झरिसकेको थियो कि, अनि त्यो नागरिकता भएपछि चाहिँ उहाँले अहिले ट्रेनिङ लिएर अनि अहिले हस्पिटलमा चाहिँ काम गर्नुहुन्छ क्या, उहाँ सेक्युरिटी गार्ड, उहाँ महिला नै हुनुहुन्छ। सो विभिन्न बेसिक चिज छ क्या, एउटा नागरिकतादेखि मात्र जेन्युन प्रब्लम नेपाल गभर्मेन्टले चाहिँ नागरिकता मात्र नै उपलब्ध गराउनु भयो भने जति रोज
त्यो नागरिकता नभए एउटा गरिबी भयो होइन सर। अब त्यसो भए हाम्रो भाषामा चाहिँ
त्यो चाहिँ हो
त्यो त ठुलो समस्या हो नि।
होइन,
रोजगारको लागि जानु पर्यो होइन, अप्लाई गर्नु पर्यो गभर्मेन्टको सर्भिस जे जे आइरहेछ अहिले त्यसको लागि केही पनि हुँदैन।
नागरिकता नभए त केही पनि प्रक्रिया अघि बढ्दै बढेन नि।
अनि जति नै लिएर आओस् स्वरोजगार भनेर प्रोग्राम हुँदैन।
मैले जहाँ गए पनि तपाईँलाई काली लाग्ने वातावरण बन्ने रहेछ है यस हिसाबमा भन्ने नि।
हजुर हो, एकदमै गाह्रो छ यो चाहिँ होइन। अब मेन त अब नागरिकता भयो भने चाहिँ जति पनि अपर्च्युनिटी गभर्मेन्टले दिइरहनु भएको छ त्यो चाहिँ जेन्युन गरिब जनताहरूले चाहिँ उपलब्ध के अरे पाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भने तपाईँको कार्यक्रम चाहिँ काठमाडौँ लक्षित मात्र हो कि अन्त पनि छ, के छ?
अहिले हाम्रो मेन अफिस चाहिँ धनगढी हो, धनगढीमा नै भइरहेछ होइन। अनि यहाँ चाहिँ हामीले काठमाडौँ, ललितपुर, भक्तपुरमा गरिरहेछौँ अहिले चाहिँ। अब यो वर्षदेखि चाहिँ अब प्रोग्राम पनि एन्ड भयो होइन। सो अब हामी चाहिँ गभर्मेन्टसँग नै टाइअप गरेर चाहिँ गर्न खोजिरहेछौँ होइन। अब कतिको सक्दो हुन्छ, किनभने सधैँ डोनर डिपेन्ड भएर त बस्न सक्दैन, देशलाई त आफ्नो खुट्टामा उभ्याउनु पऱ्यो नि होइन।
काम गर्दा मान्छे आलोचना गर्छन्, त्यो पनि समस्या छ।
हजुर
अब कुनै अब चाहिँ के गर्ने त? हामीले भन्छौँ सुखी नेपाली समृद्ध नेपाल अघि भनिसक्यौँ, गरिबी घटाउन हामी भएका छौँ, हाम्रा नेताले मन्त्रीले भाषण गरेर बाँकी राखेका छैनन् होइन।
हजुर
अब भाषण गरेर कति पत्याउने होइन।
हजुर।
अब सरकारले के चाहिँ गर्दा ठिक होला त? अब
यस्तो छ, अब यो हाम्रो 60 वर्षभन्दा चाहिँ नि बढी भइसक्यो योजनाबद्ध विकासको इतिहास पनि हेऱ्यो भने खास गरेर 10औँ पञ्चवर्षीय योजनाबाट हाम्रो चाहिँ यो गरिबी निवारणले चाहिँ प्राथमिकता पाएको छ। त्यस पछाडि अहिले हामी 15औँ योजना बनाउँदैछौँ। त्यस पछाडिका योजनाहरूमा चाहिँ प्रमुख विषय नै यो गरिबी निवारण भएको हुनाले सरकारहरूले पनि यसलाई चाहिँ जुनसुकै सरकार होइन, योभन्दा पहिलाका चाहिँ जुनसुकै सरकारले पनि गरिबी निवारण चाहिँ गर्नुपर्छ है, गरिबी चाहिँ सबभन्दा ठुलो समस्या हो भन्ने कुरा सबैले महसुस गरेको कुरा हो यो। त्यसैले अब यसमा यो अलि जटिल विषय पनि भएको हुनाले जस्तो अब हाम्रो धेरैजसो मानिसहरू कृषिमा निर्भर हुने, कृषिमा आधुनिकीकरण व्यवसायीकरण चाहिँ नभएर एउटा निर्वाहमुखी कृषि चाहिँ हाम्रो परम्परागत तरिकाले पुग्यो भयो भन्ने खालको भयो होइन।
सामान्य खाना लाउन पुग्यो भने भयो भन्ने छ अहिले।
एउटा किसानले एउटा बोट कागती रोप्छ, एउटा चाहिँ नि बाख्रा पाल्छ, एक हल गोरु पाल्छ होइन, अलिकति बेसार लगाउँछ, अलिकति अदुवा लगाउँछ, खुर्सानी 4 बोट लगाउँछ, उसले चाहिँ अलिकति कोदो निकाल्छ, अलिकति धान निकाल्छ, मकै निकाल्छ, आफूलाई चाहिँ कसरी हुन्छ उसले यहाँ एउटा विषयमा व्यावसायिक भएर चाहिँ अगाडि बढ्ने भन्ने कुराभन्दा पनि अब उसको एक त बजारको समस्या पनि भयो होइन, अर्को कुरा चाहिँ उसको आफ्नै पनि जग्गा पनि थोरै छ, थोरैमा सबै आवश्यकता पुरा गर्नुपर्ने छ र यो किसिमको संरचना कृषिको संरचनामा परिवर्तन गर्ने, जस्तो एउटा किसान साँच्चीकै किसानबाट ऊ व्यवसायी भएर ऊ चाहिँ उसले आफ्नो सबै आधारभूत आवश्यकताहरू पुरा गर्ने हो भने कति जमिन चाहिने हो त, तराईको लागि कति चाहिने हो, पहाडको किसानको कति चाहिने हो, अझ माथि जो चाहिँ फलफुल रोपेर बसिरहेको किसान छ अथवा भेडा बाख्रा चराइरहेछ जस्तो 50वटा भेडा पालेको छ भने उसले 100 पुर्याउनु पर्ने हो कि, अघि मैले भने नि। त्यस कारणले न्यूनतम अनिवार्य न्यूनतम आय आर्जन कार्यक्रम चाहिँ नै यो एउटा प्रोग्राम चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भनेपछि गरिब परिवार सबैको एउटा स्किम हुनु पर्यो। सबै परिवार 5 जनाको परिवार छ अहिले हाम्रो चाहिँ भनौँ न अब 20,000 के $2,000 पर क्यापिटा इन्कम चाहिँ 5 वर्षमा पुर्याउने भनेर राज्यले चाहिँ अन्य एउटा लक्ष्य निर्धारण गरेको छ। त्यो भनेको 2 लाखभन्दा बढी महिनाको 20,000भन्दा बढी चाहिँ एउटा व्यक्तिले कमाउनु पर्यो। महिनाको 20,000भन्दा बढी कमाउनलाई अथवा 20,000 कमाउनलाई 5 जना परिवार छ भने त महिनाको उसले चाहिँ 1 लाख कमाउनु पर्यो होइन।
हो,
1 लाख कमाउने चाहिँ नि कसरी हो भन्ने कुरा हरेक परिवारका सदस्यले सोच्नु पर्यो, एउटा स्किम बनाउनु पर्यो र राज्यले अथवा चाहिँ निजी क्षेत्रले सहकारीले त्यो स्किममा सहयोग कसरी पुर्याउने भनेर हामीले घनीभूत रूपमा लाग्यौँ भनेपछि मेरो विचारमा आधारभूत परिवर्तन चाहिँ हुन्छ होइन। एउटा चाहिँ समृद्ध नेपालको चाहिँ नि हामी जुन परिकल्पना गरेका छौँ हामी त्यतातिर चाहिँ हिँड्छौँ। नत्र भने कुरा मात्रै अहिलेसम्म हामीले चाहिँ कुरा मात्रै गर्ने, भाषण मिठा मिठा गर्ने अनि योजनाहरूमा पनि राम्रो लेख्ने, नीति कार्यक्रम सबै राम्रो बनाउने, तर कार्यान्वयन हाम्रो एकदम फितलो भइरहने र हामी खास गरेर चाहिँ हाम्रो प्रगति उल्लेख्य रूपमा नहुने जुन एउटा पुरानो रोग छ नि त्यो रोग चाहिँ कायम रहने। त्यस कारणले यो समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ गम्भीरतापूर्वक होइन, सबभन्दा पहिला त गरिबी निवारणको लागि अघि नै मैले भने गरिबीको परिचय पत्र त चाहियो नि, त्यो भयो भने उसले सुविधा पाउँछ नि त। उसले चाहिँ सहुलियत दरमा ऋण लिने सुविधा पाउँछ, निःशुल्क तपाईँको तालिम लिने सुविधा पाउला, उसलाई सरकारले चाहिँ उसले उत्पादन गरेको चिजलाई बिक्री गरिदिने व्यवस्थापनमा उसले सहयोग पाउला होइन। हरेक दृष्टिकोणमा उसलाई माथि लानु छ नि त। ऊ माथि आएन भने त हाम्रो सधैँ यो समस्या रहिरहने भयो। त्यस कारणले गरिबीका लागि, गरिबी निवारणका लागि अहिलेसम्म त हामीले भन्न त भन्यौँ यी कामहरू चाहिँ, जस्तो अब युवा स्वरोजगार कोषमा आफै थिएँ उपाध्यक्ष होइन, त्यो चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ बिना धितो होइन, उसलाई चाहिँ तपाईँको राज्यले सबै उसलाई बिमा पनि गरिदिने, उसको व्यक्तिको पनि बिमा, व्यवसायको पनि बिमा होइन, उसले पैसा तिर्नु नपर्ने राज्यले तिर्दिने उसको बिमा होइन।
त्यो पनि गुनासो रहित हुन सकेन। धेरै पार्टीका मान्छेले कार्यकर्ताले पैसा लगायो भने गुनासो भयो, तपाईँको पालामा हो कि कसको पालामा हो होइन, आलोचना निकै भयो नि त्यहाँ पनि होइन।
यस्तो छ अहिलेसम्म हामी पछाडि परेको एउटा मन परी त होइन, मन परी त होइन, केही केही मान्छेहरू चाहिँ तपाईँले जतिसुकै राम्रो नियम विधि प्रक्रिया बनाए पनि केही केही फटा मान्छेहरू चाहिँ अनेक तरिकाले उपस्थित हुन्छन् होइन।
मनपरी ढङ्गले पैसा बाँड्यो अरे होइन, सुने है मैले,
अहिलेसम्म तपाईँको अनुदानको रकम दुरुपयोग हुनुको कारण पनि के हो त भन्दाखेरिमा टाठाबाठाले चाहिँ पैसा लैजाने, कागज मिलाएर, कागज मिलाउनु टाठाबाठा भनौँ न, अनेक दृष्टिकोणले लैजाने, तर चाहिँ नि काम नहुने, खास आवश्यक मान्छेको पहुँचको विषय नहुने होइन।
कागज मिलाएर काम नहुने,
यो समस्या त अहिलेसम्म छ नि। त्यसको शिकार त्यो युवा स्वरोजगार कोष मात्र होइन कि अरू अनुदानका कार्यक्रमहरू पनि परेका छन् होइन, पर्छन् त्यो चाहिँ। त्यसैले हामीले अहिले चाहिँ साँच्चीकै तपाईँको चाहिँ गर्ने मान्छे, साँच्चीकै आवश्यक परेको मान्छे, त्यो मान्छेलाई गर्नुपर्ने सहयोग, राज्यले गर्नुपर्ने सहयोग अथवा उहाँले भने जस्तै गैर सरकारी संस्थाहरूले पनि सहयोग गर्ने, खास गरेर चाहिँ उत्पादनमुखी अलिकति बढी चाहिँ अधिकारमुखी भएको छन् एनजिओ आइएनजिओहरू पनि होइन। महिलाका अधिकार अथवा चाहिँ पछाडि अधिकारलाई चाहिँ अलि बढी ध्यान दियो। मलाई अलिक के छ भने त्यो अब त्यो अधिकार भन्दा पनि अब उत्पादनमा चाहिँ बढी जोड दिएर ऊ अलिक सक्षम भयो भने चाहिँ उसले आफ्नो अधिकार आफै जमाइहाल्छ होइन।
अधिकार खोजेर काम नगर्ने पनि चलन बढी छ नि।
उसको आम्दानी उसको राम्रो भयो भनेपछि ऊ छोराछोरी पनि शिक्षित हुन्छन्, उसको चाहिँ खानपान पनि राम्रो हुन्छ। त्यस कारणले आय आर्जनको कार्यक्रममा खास गरेर चाहिँ उत्पादनमुखी कार्यक्रममा राष्ट्रिय उत्पादन, स्थानीय उत्पादन होइन, त्यो उत्पादनमा चाहिँ जोडबल दिने खालको कार्यक्रमहरू हामीले गऱ्यौँ। र हाम्रा जस्तो हामीले एउटा के गरेका छौँ भने एउटा नारा जस्तै हो, जस्तो बालबालिकामा लगानी, युवालाई रोजगारी र ज्येष्ठ नागरिकलाई सम्मान होइन, यो चिजलाई हामीले चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने बच्चा नै हो, भोलिको समाज भनेको त हाम्रो अहिलेको बच्चा हो। बच्चालाई राम्रो शिक्षा दीक्षा दिने खालको लगानी होइन, अहिलेको जस्तो बेरोजगार उत्पादन गर्ने खालको शिक्षा होइन कि व्यावसायिक शिक्षामा अलिक बढी जोड दिने होइन। अरू विकसित देशमा पनि हेर्नुभयो भने चाहिँ धेरै जसो चाहिँ भोकेसनल एजुकेसन अथवा चाहिँ सिपमूलक चाहिँ
व्यवहारिक शिक्षा, सिपमूलक शिक्षा,
शिक्षा त्यसमा बढी जोड दिएछ के। हामी अलि त्यताभन्दा चाहिँ होइन त्यतातिर कम अर्कोतिर बढी गऱ्यौँ। त्यस कारणले चाहिँ बहु चाहिँ नि तपाईँको भनौँ न विश्वविद्यालयहरू अथवा चाहिँ विद्यालयहरू सबै ठाउँमा चाहिँ व्यावसायिक शिक्षामा चाहिँ जोड दिने र यो किसिमले हामीले शिक्षामा लगानी गर्ने, बालबालिकालाई लगानी र युवाहरू जति सबैलाई चाहिँ रोजगारमा लगाउने, जसरी हुन्छ उनलाई चाहिँ आय आर्जनमा लगाउने, कहीँ चाहिँ तपाईँ उद्योगमा होला, कहीँ चाहिँ तपाईँको विकास निर्माण काम बाटो बनाउने कुरामा होला, काहीँ चाहिँ सेवाको क्षेत्रमा होला, काहीँ पर्यटनमा होला, उद्योग के अरे हामीलाई चाहिँ युवालाई रोजगार लगाउने सम्भावनाहरू पनि त हामीसँग प्रशस्तै छन् नि। त्यसलाई योजनाबद्ध ढङ्गले हामीले चाहिँ सबै युवाहरू चाहिँ आय आर्जनमा चाहिँ संलग्न भयो भनेपछि त गरिबी निवारण त यसै हुन्छ।
यो लगानी शब्द पछि चाहिँ हाम्रो बानी बिग्रेछ, कुनै केमा लगानी बालुवामा पानी भन्ने चलन छ क्या, बालुवामा पानी टिक्दैन होइन। तपाईँले गरेका योजना राम्रो होला नि, त्यो पछि कुराकानी गरौँला। अब विष्णुजी, तपाईँलाई पुण्य सरले भनिरहँदा के लाग्छ, वास्तवमा सरकारले अन्य निकायले के गर्नुपर्छ? तपाईँले कुन कुन देशले सहयोग गरेको छ, कसले सहयोग गर्यो भन्नुभएको छ, त्यो सक्यो भन्नुभएको छ, अब तपाईँको काम छैन कि के त?
हजुर। हजुर, छैन।
अब काम अब के बेरोजगार तपाईँ अब
हजुर, म अब यसो हेर्नु त अब 2 महिनापछि बेरोजगार हुन्छु होइन, अब सो म के गर्ने भन्ने क्वेसन पनि एउटा छ होइन। जस्तो अब म त अब एजुकेटेड छु, केही न केही जब गर्न सक्छु होइन, थोरै पैसा भयो भने अब कमाउन सकिन्छ, क्यापेसिटी भएपछि त्यो त प्रब्लम भएन होइन। तर अब देखेको जस्तै यो जुन युवा स्वरोजगार
घर बस्दा पनि मन मान्दैन नि त, अब गाह्रो छ त्यसो भने।
होइन, अब त्यही हो, सोसल वर्क पढाएको छ होइन, अब केही न केही त यत्रो सिप सिकेछन्।
त्यही त, सरकारले अन्य निकायले युवालाई के गर्नुपर्छ, के गर्दा साँच्चै गरिबी निवारण गर्न सकिन्छ?
मैले देखेको चाहिँ जस्तै अब अघि सरले अब हजुर त्यही त, अब बच्चाहरूलाई नै फर्स्टमा गर्नुपर्छ भन्नुभयो भने जस्तै हामीहरू धेरै फिल्डमा जाँदाखेरि काठमाडौँ बाहिरको जिल्लाहरूमा जाँदाखेरि चाहिँ मैले देखेको चाहिँ बेसिक अब कति कुरामा चाहिँ कस्तो छ भने स्कुल स्कुलमा भिजिट गरेँ क्या हामीहरूले।
त्यही पुण्य सरले केही कुराकानी भन्नु नि त।
अनि त्यहाँ ओरिएन्टेसनहरू दिँदाखेरि चाहिँ हामी अर्कै टपिकमा ओरिएन्टेसन दिन गएको होइन, तर म चाहिँ कस्तो नराम्रो फिल के भयो भने बच्चाहरू सबैजना चाहिँ मैले के बन्ने तपाईँहरू भनेर सोद्धाखेरि चाहिँ सबैजना हामी बाहिर जाने भने क्या, यत्रो 2 क्लासदेखि लिएर 10 क्लासको बच्चाहरूसँग हामी त बाहिर जाने सिधै।
सोचै त्यही भयो,
अनि मैले चाहिँ के देखेको भने गभर्मेन्टले चाहिँ अहिले अब जस्तो जति अवेरनेसको कुराहरू छ नि त्यो चाहिँ केमा गर्नु पऱ्यो भने नि नेपालमै सिफ्ट गर्दाखेरि राम्रो हुन्छ। एजुकेसनमा चाहिँ त्यो एउटा टपिक जस्तो सरले भोकेसनल ट्रेनिङ भन्नुभयो नि, ट्रेनिङ त हामीले राख्छौँ होइन, तर अवेरनेस पनि राख्नु पऱ्यो क्या बच्चाहरूलाई चाहिँ स्कुल लेभलदेखि। कसैको पनि दिमागमा छैन कि म नेपालमा काम गर्छु, म कृषि गर्छु भन्ने कसैकोमा पनि छैन कि कसैकोमा एकजना, मैले 9-10 वटा स्कुल जिल्लाहरूमा गएँ होला, मैले एकजनाको नि पाइनँ कि।
त्यसै भन्छन् होइन।
अनि मैले त यो त स्कुलमा नै ल्याकिङ छ। हाम्रो गभर्मेन्टले चाहिँ कमसेकम हरेक स्कुलमा स्कुल लेभल चाइल्ड लेभलदेखि नै पनि बाँड्नु पर्यो हो।
नेपालमा बसेर केही गर्नुपर्छ भन्ने चेतना बाँड्नु पऱ्यो पहिला कुरा।
त्यो भयो भने चाहिँ हामीले बिस्तारै चाहिँ गर्न सक्छौँ होला। अरू भनेको त हामी माथिल्लो लेभलमा यो चेन्ज गर्ने यो दिने त्यो चाहिँ अब कतिको सफल हुन्छ अहिलेसम्म त भएको त्यस्तो देखाएको छैन होइन। तर अब अबको जेनेरेसनलाई गर्ने हो भने चाहिँ हामीले चाहिँ त्यो अवेरनेस चाहिँ नेपालमै यो खेती गर्नुपर्छ, नेपाल एग्रिकल्चरमा हाइएस्ट हो होइन, वाटर रिसोर्सेस छ, यसबाट के गर्नुपर्छ भनेर चाहिँ त्यो एजुकेसन सिस्टममा चाहिँ अवेरनेस एभ्री गाउँको स्कुलमा गर्न सक्यो भने चाहिँ यो लङ टर्म इम्प्याक्ट पछिको लागि चाहिँ हामीलाई इजी हुन्छ होला जस्तो लाग्छ।
मुख्य समस्या चाहिँ केटाकेटीमा देख्नुभयो कि मध्यम वर्ग देख्नुभयो कि युवा पिँढीमा देख्नुभयो कि वृद्ध वृद्धमा, कुन उमेर समूहमा बढी समस्या देखियो?
यो चाहिँ युवामा भइहाल्यो एउटा। अनि अहिले चाहिँ अहिलेको जेनेरेसन बच्चाहरू जुन छ नि 7, 8, 9, 10कै क्लासको बच्चाहरूमा चाहिँ छ, किनभने उहाँहरूको प्यारेन्ट्स बाहिर गइरहनु भएको छ, अल्टरनेटिभ देख्नु भएको छैन, खालि बाहिर जाने बाहिर जाने, ड्याडी मम्मी गएको भएर, अनि स्कुल पनि ड्रप आउट गर्ने होइन, एग्रिकल्चर गर्ने भने त कुरै छैन कि। तर मैले त्यत्रो काम गर्ने सिलसिलामा एकजना भाइ चाहिँ सिन्धुपाल्चोकको चाहिँ म के भन्छ डोजर चलाउँछु भने क्या ठुलो भएपछि। अनि किन भाइ भन्दाखेरि चाहिँ उसले के भन्यो भने हाम्रोमा त सबैजना विदेश गइसक्यो, मेरो ड्याडी पनि छैन, अनि यो गाउँमा त पानी परेपछि गाडी नै चल्दैन, डोजर एउटा हो आउने जाने, सो म चाहिँ ठुलो भएपछि डोजर चलाउँछु भने क्या। अनि मैले त्यो भाइलाई चाहिँ मोटिभेसन दिएँ कि त्यतिखेर सबैलाई ताली बजाएर हुन्छ नि सबैजना बाहिर जानुपर्छ भन्ने छैन होइन, यहीँ गर्ने त्यो चाहिँ टिचर्सहरूमा पनि छैन क्या, तिमीहरू केही गरी खाँदैनौ बाहिर जाऊ, यहाँको पढाइ यस्तै हो। टिचर्सहरूलाई पनि एजुकेट गर्नुपर्ने जस्तो लाग्छ क्या, उहाँहरूको सोच त बच्चाहरूमा जान्छ नि त,
नेपालमै बसेर केही गर्नुपर्छ तिमीहरूले भन्ने चेतना त्यहाँ पनि बाँड्न सकिएन।
छ कि छैन। त्यो एउटा गर्न सक्यो भने चाहिँ लङ टर्ममा चाहिँ हामी धेरै माथि पुग्छौँ, किनभने त्यतिखेर चाहिँ हामीलाई बच्चा बच्चामा आफैले हुन्छ नि आफ्नो देशप्रति चाहिँ गर्नु छ भन्ने भावना चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मेन गभर्मेन्टले गर्छ।
पुण्य सर उहाँले भनेको कुरा पनि ठिकै हो। वास्तवमा समस्या यो पनि हामीले चाहिँ माथिबाटै एउटा ठ्याक्कै रूपमा यो गर्नुपर्छ भन्ने ढङ्गले जान सकिने होइन।
यस्तो छ, अब आफ्नो स्थानीय स्तरमा चाहिँ रोजगारको अभाव, सिर्जना चाहिँ कम भयो, भएको रोजगारले पनि त्यो जुन उसलाई उसको आय आर्जनबाट चाहिँ उसको आवश्यकताहरू सबै परिपूर्ति नहुने होइन, थोरै हुने हो। अब त्यो हेर्दाखेरि उसले चाहिँ जो विदेशमा गइरहेछ त्यो मान्छेले कमाएर पठाउँदाखेरि उसको परिवारको चाहिँ उसको घर राम्रो
त्यही त, यहाँ अलिअलि कमाइयो अलिअलि खर्च हुन्छ, बाहिर गएको पैसा अलिअलि पठाइ झ्याप्प देखिन्छ।
आयो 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 देखियो। अनि त्यसपछि ओहो विदेश गएपछि त घर पनि राम्रो बन्दो रहेछ, आय आर्जन राम्रो हुँदो रहेछ, बाहिर गएको छ भनेपछि अनि उसले त्यो हेर्दाखेरि बाहिर जानु ठिक रहेछ भने आफ्नो बच्चालाई पनि सकेसम्म पठाउनु पाए अथवा आफ्नो मान्छेलाई पठाउनु पाए अलिकति अवस्था राम्रो हुन्थ्यो होला भन्ने चाहिँ।
छेउको छिमेकी बाहिर गएको छ, बिल्डिङ बनाएको छ, आफ्नो घर चाहिँ झुप्रा झुप्रै छ, समस्या त्यो पनि छ नि।
किनभने हामी गरिब मुलुकका मान्छे, त्यस पनि अब जुन एउटा गरिबी छ होइन, अभाव छ, जताकतै समस्या छ, अब बाहिर विकसित देशमा अथवा अलिक कमाउने ठाउँमा गयो भने अलिक राम्रो पनि छ वातावरण होइन। त्यो भएपछि उसले कुरा आउँदा गाउँमा आउँदाखेरि घर आउँदाखेरि उसले सुनाउँछ, यहाँ त्यस्तो छ, खानपान यस्तो छ, बसाइ यस्तो छ होइन। अनि त्यसपछि उसलाई पनि अरू नगएको मान्छेलाई पनि जाम जाम जस्तो चाहिँ, र एक किसिमले विदेश जाने एक किसिमको मान्छेलाई एउटा मान्छे हो नि, नयाँ ठाउँ जाने होइन, यदि बढी आम्दानी हुने ठाउँमा चाहिँ जान खोज्ने, त्यो नराम्रो पनि होइन। जस्तो अहिले हाम्रो रेमिटेन्सले नै यो देश धानेको छ, विदेशमा गइदिएर उहाँहरूले पैसा पठाइदिएर खालि आफ्नो परिवार मात्र होइन कि देशलाई नै यसले चाहिँ नि अहिले थेगेको छ। अब हुन त यो राम्रो सोल्युसन होइन। सोल्युसन त के हो, के हुनु पर्यो भन्दाखेरि आफ्नै गाउँमा पनि, जस्तो मेरै साथीहरू पनि अमेरिका, अस्ट्रेलिया, जापान होइन, म पनि बाहिर पढे हो, एमएससी पिएचडी बाहिरबाट गरेको होइन। जो बाहिर बसे तुलनात्मक आर्थिक दृष्टिकोणबाट उनीहरूको धेरै मजबुत छन्, धेरै राम्रो गरेका छन्। अब म फर्केर आएर मलाई कुनै त्यस्तो किसिमको पश्चाताप त छैन, तर एउटा के हो भने दुःख चाहिँ
साथीहरूले कमाए मैले कमाइनँ भने चिन्ता कता मनमा पर्न सक्छ नि।
मन त्यस्तो छैन त्यो, किनभने मैले पनि अलिअलि अहिलेसम्म थेग्नलाई बाहिरबाट कमाएर ल्याएर आएको हो होइन। म जति बसेँ ल्याएरै
तपाईँ यहाँ पद पाइरहनु भएको छ, गर्ने ठाउँ छ होइन,
आएँ, दुःख पाइएको छ नपाइया होइन होइन। किनभने तपाईँको अब पानी पनि पिउँ कि नपिउँ, यो पानी चाहिँ कतिको शुद्ध छ, खानेकुरा पनि कसरी यसले चाहिँ शरीरलाई साँच्चीकै राम्रो गर्छ कि गर्दैन, किनभने त्यसमा औषधि धेरै मिसाएको छ कि होइन, औषधि पनि नक्कली हो कि के हो कि भन्ने जुन शङ्कै शङ्का चाहिँ भएको ठाउँमा बस्नु र निर्धक्कसँग चाहिँ खाँदाखेरिमा बस्दाखेरि हिँड्दाखेरि निर्धक्क हुँदाखेरिको समाज चाहिँ त्यसले त लोभ्याउँछ नि मान्छेलाई होइन, हामीलाई पनि लोभ्याउँछ कहिलेकाहीँ। त्यहाँ साँच्चीकै त्यस्तै समाज निर्माण गर्न पाए हुन्थ्यो। हाम्रो समाज त्यस्तो हामीले बनायौँ भने त अनि बाहिर जानु परेन, अनि उनीहरू बरु बाहिरका मान्छेहरू यहाँ आएर बस्न सक्ने भए। त्यस कारणले हामी कोही न कोहीले चाहिँ सेक्रिफाइस गर्नुपर्छ कि। मलाई के लाग्छ भने हामीले सेक्रिफाइस गरेका छौँ, हामीले योगदान पुर्याउनै पर्छ होइन। जस्तो अब हामी कोही न कोही, जस्तो उहाँले भन्नुभयो नि, एउटा शिक्षकहरूको चाहिँ नि भूमिका ठुलो हुन्छ। शिक्षकहरूले एउटा विद्यार्थीलाई जुन किसिमको ज्ञान दिन्छ त्यो ज्ञान उसले परिवारमा लगेर उसले चाहिँ बाँड्छ, समाजमा बाँड्छ होइन। भोलि गएर उसले आफ्नो जीवनमा चाहिँ उसले चाहिँ त्यसलाई प्रयोग गर्छ। त्यस कारणले मुख्य कुरा चाहिँ नि कस्तो शिक्षा प्रणाली छ हामीसँग, शिक्षकहरूले कस्तो पढाइरहेका छन् होइन, कस्तो विद्यार्थी उत्पादन गरिरहेका छन्। त्यसैले अघि मैले भने नि, हाम्रो समृद्ध समाजलाई हामीले चाहिँ सोचेर कस्तो खालको पाठ्यक्रम हुनुपर्ने हो होइन, कस्तो खालको चाहिँ नि हामीले विद्यार्थीहरू हामीले चाहिँ विद्या कस्तो खालको दिने हो, उहाँहरूलाई कसरी दीक्षित बनाउने हो, त्यो खालको चाहिँ नि एउटा परिपाटी हामीले बसाल्नु जरुरी छ कि। अब शिक्षकहरूले नै भोकेसनल एजुकेसन भएको भए, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, सुर्खेतको एउटा हाई स्कुलले चाहिँ त्यहाँ अहिले अर्ग्यानिक खेती गरेर सोल्टी होटलमा चाहिँ त्यहाँको उत्पादन चाहिँ सोल्टी होटलले किन्छ। सुर्खेतको एउटा स्कुलको विद्यार्थीले उत्पादन गरेको चाहिँ अर्ग्यानिक एग्रिकल्चर चाहिँ को
मैले पनि
स्कुलको चोरमा उत्पादन गरेको छ क्यारे होइन, समाचार आएको थियो एकचोटि, मैले याद छ।
प्रोडक्ट गरेछ उसले होइन, उसले चाहिँ यहाँ सोल्टी होटलले चाहिँ किन्छ भनेपछि होइन बजार त रहेछ नि।
भनेपछि मौकामा पनि बेच्न पाइयो।
तपाईँले राम्रो गर्नुभयो भने तपाईँको बजार स्थानीय ठाउँमा छैन भने पनि राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय बजार त छ नि, प्रशस्तै छ नि। त्यस कारणले के हो भने उसले राम्रो काम गर्नुभयो त्यहाँको शिक्षकले होइन, त्यहाँको स्कुलले राम्रो काम गर्यो, विद्यार्थीहरूलाई चाहिँ प्राविधिक शिक्षा कृषिमा चाहिँ तपाईँको चाहिँ संलग्न गरायो, विद्यार्थीहरूको आय आर्जन पनि भयो होइन, स्थानीय उत्पादन पनि बढ्यो, अरूले पनि रोजगार पाए र त्यसले एउटा चाहिँ ओहो अर्ग्यानिक प्रोडक्ट चाहिँ तपाईँको त्यहाँको सोल्टी होटलमा पनि आयो भन्ने, काठमाडौँसम्म आयो भन्ने कुरा त आयो नि त। त्यस कारणले के छ भने यो व्यावसायिक शिक्षामा हामीले चाहिँ जोड दिनु पऱ्यो। तपाईँलाई म भन्छु नि, जस्तो रेलवेको चाहिँ यत्रो कुरा भइरहेछ नेपालमा, अनि रेलवे इन्जिनियर चाहिन्छ नि होइन, रेलवे चाहिँ नेपाललाई आवश्यक छ, भोलि बिहान रेलवे इन्जिनियरहरू चाहिन्छ, रेल सञ्चालन गर्नलाई चाहिने जनशक्ति चाहिन्छ भने त्यसको लागि त 4-5 वर्ष लाग्छ नि पढाउनलाई, उत्पादनलाई। अहिलेदेखि त्यहाँतिर चाहिँ तपाईँको रेलवे यहाँ चाहिँ डिपार्टमेन्ट खोलिया छ, रेलवे चाहिँ को लागि पढाउने कलेजहरू हुनु पऱ्यो कि होइन भने जहाँ इन्जिनियरिङ कलेज यहाँ सम्भव छैन भने भएको ठाउँमा छात्रवृत्ति दिएर पठाउनु पऱ्यो, भोलि गएर त्यो इन्जिनियरलाई प्रयोग गर्न सकिन्छ। त्यस कारण हामी दूरदर्शी भएर हामीलाई भोलि के आवश्यक पर्ने हो, अहिले के आवश्यक छ र सुदूर भविष्यमा हामीलाई के आवश्यक पर्ने हो, त्यसको लागि कस्तो जनशक्ति उत्पादन गर्ने हो होइन। जस्तो हाम्रो हाइड्रो पावरको चाहिँ यति ठुलो सम्भावना छ, हाइड्रो पावर इन्जिनियरहरू हामीलाई चाहिँ चाहियो नि त। हाइड्रो पावरको लागि चाहिने जनशक्ति हामीले कति उत्पादन गरेका छौँ आफ्नो चाहिँ होइन। त्यस कारणले हामीलाई जे जे चाहिने हो, जे जे कुरा हामीलाई आवश्यक छ त्यो चाहिँ खास गरेर व्यावसायिक शिक्षा हुन् तिनीहरू अरू शिक्षाको पनि आवश्यक छ, नभएको होइन। हाम्रो इतिहास, हाम्रो चाहिँ संस्कृति होइन, हाम्रो अरू विषयवस्तु पनि महत्त्वपूर्ण छन्। मान्छे भनेको समाज, मान्छे भनेको सामाजिक प्राणी हो। खालि चाहिँ तपाईँको त्यो एउटा टेक्निकल विषय मात्रै पढेर चाहिँ नि त्यो एउटा रोबोट जस्तो अथवा इन्जिन जस्तो मान्छे हुँदैन नि। मान्छेका अरू
मान्छेलाई मान्छे बनाउन जीवन उपयोगी शिक्षा चाहियो,
जीवन उपयोगी शिक्षाहरू चाहियो। त्यस कारणले हाम्रो चाहिँ विद्यालयदेखि नै होइन, नर्सरीदेखि नै हाम्रो चाहिँ हामी उसको इन्ट्रेस्ट अनुसार, उसको क्षमता अनुसार ऊ के बन्न चाहन्छ होइन। अरू देशको शिक्षा प्रणाली जो विकसित देशहरू छन् नि, उनीहरूलाई चाहिँ त लादेको होइन कि उसको जतातिर उसको इन्ट्रेस्ट छ त्यतैतिर उसलाई चाहिँ पठाइन्छ कि। त्यस कारण हामीले पनि अलि यो कुराहरू सबैलाई सुधार गर्नु पर्यो।
समग्र सुधार गर्नु पर्यो भन्ने कुरा। विपरीत तपाईँ के लाग्छ अब के गर्दा चाहिँ होला त? अब सधैँ समस्या समस्या छ, तपाईँ विभिन्न ठाउँ जुन भयो त्यहाँ पनि समस्या छ, काठमाडौँ समस्या छ।
हजुर,
अब सरकार अन्य निकायले हामी सर्वसाधारण जनताले खेल्नुपर्ने भूमिका के हो? यसो गरे चाहिँ हुन्छ भन्ने केही लाग्छ?
हामीले चाहिँ अब त्यो के भने फर्स्टमा हरेस खानु भएन भन्ने छ नि एउटा होइन, जति फेसिलिटी जति अहिले गभर्मेन्टले दिइरहेछौँ होइन, जति अब जब अपर्च्युनिटीहरू छ होइन, एग्रिकल्चरकै अहिले जुन लोनहरू पनि दिइरहनु भएको छ युथहरूले, कति अब मेरै चिनेको साथीहरूले पनि फार्मिङहरू चाहिँ गरिरहनु भएको छ, रिजोर्ट खोलिरहनु भएको छ, अपर्च्युनिटी चाहिँ गरिरहनु भएको छ कि।
तर उनीहरूलाई प्रोत्साहन गर्ने वातावरण भएन क्या, समस्या नि।
हजुर, त्यो चाहिँ हो। अनि एउटा कस्तो भने तपाईँको ट्याक्सले अनि त्यसपछि अरू अरू कारणले चाहिँ भर्खरको युवाहरू लोन लिएर गरेर हुन्छ होइन, वातावरण चाहिँ भएन, सबैले छैन
व्यवसाय गर्ने वातावरण भएन, कति कमाइन्छ भन्ने भन्दा कति बढी तिर्नुपर्छ कर भन्ने समस्या भयो।
हो। त्यो प्रब्लमले गर्दा चाहिँ मैले देखेको म्याक्सिमम् युथहरूले चाहिँ अहिले ड्रप गरिरहनु भएको छ क्या आइडिया। एक वर्ष खोल्नु भएको छ, त्यसपछि होइन हामी त तिर्न सक्दैनौँ, यो गाह्रो भयो होइन, त्यो भएर अनि चाहिँ जतिजनाले गराउनु भएको थियो अहिले जस्तै रेस्टुरेन्टको भयो होइन, अनि तपाईँको रिजोर्टको एग्रिकल्चर अर्ग्यानिक भनेर चाहिँ धेरै म्याक्सिमम् साथीहरूले अब चिनेको साथीहरूले ठुल्ठुलो दाइ दिदीहरूले चाहिँ गरिरहनु भएको छ क्या विभिन्न ठाउँमा।
अर्को समस्या त्यो पनि भयो।
तर त्यसकै कारणले गर्दा ट्याक्सको अनि विभिन्न यो छ नि हाम्रो झमेलाहरू त्यो प्रोसेसिङ गर्नलाई पनि टाइममा नहोइदिने, त्यस्तो गर्दाखेरि चाहिँ त्यो युथलाई मोटिभेसन चाहिँ नभएर डिमोटिभेट हुनुभएको छ। र यहाँ बाहिर बाहिर गयो भने चाहिँ यो एकदमै फास्ट हुन्छ होइन, यहाँ त यति टाइम वेस्ट गर्नु भन्दाखेरि त बाहिरै जाने भन्ने चाहिँ त्यो स्लो प्रोसेसले गर्दाखेरि पनि चाहिँ एउटा रिजन चाहिँ जस्तो लाग्छ कि स्लो प्रोसेस गभर्मेन्टको जुन छ नि सर्भिसेसहरू दिने त्यो स्लो भएको कारणले पनि चाहिँ म्याक्सिमम् युथहरूको चाहिँ टाइम वेस्ट, पैसा वेस्ट भएको कारणले चाहिँ त्यो पनि एउटा फ्याक्टर हो कि बाहिर उहाँहरूलाई जान चाहिँ मोटिभेट भइरहेछ जो सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ। सो त्यो हजुर
सरकारको नीति नियम झन्झटिलो भएकाले गर्दा मानिसहरू व्यवसाय गर्दा पनि बिचमा छोड्न बाध्य भयो भन्ने
हजुर, त्यो भएकै देखि नै रहेको छौँ होइन। अब इभन हामीले पनि गर्ने कि भनेर सोच्दाखेरि अब अहिले अब बिजनेस भोकेसनल ट्रेनिङ नै दिने अब के त भनेर अब प्रोजेक्ट त सिधै जहिले डिपेन्डेन्ट भएर बस्नु भएन भन्नेमा चाहिँ अब हामीले यही भोकेसनल ट्रेनिङ अब एग्रिकल्चरको हुन्छ नि सिकाउने, जसलाई गर्न इन्ट्रेस्ट छ त्यो रिसोर्स गभर्मेन्टसँग चाहिँ हामीले पुऱ्याउने, हामी चाहिँ बिचको एउटा मेडिएटर बनेर चाहिँ सर्भिस चाहिँ प्रोभाइड गर्ने, गभर्मेन्टले के के सर्भिसेसहरू दिएर रहेछ सबैलाई त थाहा हुँदैन नि त त्यो होइन, लो लेभलको मान्छेहरूलाई थाहा हुँदैन, उहाँहरूलाई चाहिँ लगेर त्यो सर्भिसेसको बारेमा ओरिएन्टेसन दिने, लिङ्क गराइदिने, प्रोसेसहरू सिकाइदिने गर्ने चाहिँ हामी प्लानमा छौँ होइन। अब त्यो लेभलको चाहिँ सबैजनाले गर्नुभयो भने होइन, गभर्मेन्टले पनि प्लस लोकल लेभलले पनि आफूले इनिसिएसन गर्यो भने मात्र हुन्छ, अब बसी बसी त कहीँ पनि आउँदैन होइन, त्यो चाहिँ आफूमा पनि इफोर्ट गर्नु पर्यो होइन, त्यही हो।
कुनै समस्या यो पनि हो वास्तवमा उहाँले उठाउनु भिक्टोरीजीले होइन। अब सरकारको नीति नियम झन्झटिलो भएकाले गर्दा व्यवसाय गर्ने वातावरण भएन, बन्दा बन्दै गर्दा गर्दै मान्छे व्यवसाय छोड्नु पऱ्यो, एउटा समस्या त्यो पनि छ। अनि तिन तह बिचको निर्वाचन भएपछि देशमा सुख शान्ति हुन्छ भन्थे, त्यो पनि अलिकति कता कता हुन सकेको छैन। अब माथि केन्द्र छ, तल बिचमा प्रदेश छ, तल स्थानीय तह छ, त्यहाँ पनि एकाएकमा कानुनहरू नीति नियम बाजिरहेछन्। दोस्रो कुरा अर्को प्रसङ्ग जोडिहालेँ, गरिबी निवारण कोष छ, त्यसमा पनि कहिलेकाहीँ आलोचना हुँदै आएको छ। वास्तवमा ती यो गरिबी निवारण कोषले चाहिँ के गर्नुपर्छ त्यो पनि भनिदिनु होला। यी सँगसँगै अन्य अगाडि दुईवटा प्रश्न पनि निकै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई।
होइन, वास्तवमा अब तिनवटा सरकारको बिचको समन्वयको कुरा पनि छ होइन, यो जरुरी पनि छ।
एक्लै एक्लै नमान्ने, सबैले आफूलाई मै हुँ भन्ने जस्तो पनि देखियो क्यारे कता कता
अब त्यो हाम्रो अलिकति पुरानो अलिक संस्कार पनि अझै पनि छ होइन।
मानसिकता,
अलिक जे होस् चाहिँ आफूलाई चाहिँ अलि ठुलै ठान्ने होइन, अधिकार पायो भनेपछि सर्वशक्तिमान आफूलाई ठान्ने होइन।
म मात्र हुँ भन्ने, मन्दिर राज्य भनौँ न अझ कडा शब्दमा भन्यो भने।
त्यस कारणले तर अब यो सधैँभरि रहँदैन यस्तो चिजहरू, किनभने जस्तो अब बहिनीले पनि भन्नुभयो नि, मान्छेले जब झन्झटिलो भन्ने चाहिँ ठान्यो भनेपछि झन्झटिलो हो, यसले त अगाडि बढेन, अब यसलाई कसरी सजिलो बनाउने होइन। समस्या आएपछि अनि समाधानको उपाय पनि मान्छेले खोज्छ नि त। कतिपय विधि प्रक्रियाहरू सरकारी चाहिँ नि अब अलिक कस्ने हो, झन्झटिलो हुने होइन, अलि लुज बनायो फेरि अझ त्यसमा दुरुपयोग हुने, लापरवाही हुने सम्भावना पनि देखिने, अप्ठ्याराहरू दुवैतिरका छन् कि।
अहिले लापरवाही हुने सम्भावना पनि देखिन्छ फेरि।
त्यतिखेर एउटा सानो डाइलग भन्ने सरलाई, अनि हामीले भन्छ क्या यो सबै सर्भिस हाम्रो लागि भन्छन् होइन, अनि पाउने बेलामा चाहिँ खालि ठुल्ठुलो मान्छेले पाउँछ, अनि हामी चाहिँ के नि आइने के नआइने के भन्ने चाहिँ डाइलगहरू चाहिँ हुन्छ नि हामी कमन युथहरूकोमा चाहिँ त्यही छ क्या अहिले पनि।
अब जस्तो भनौँ न, अब प्रस्तावहरू तयार गर्नुपर्छ त्यो लिनलाई पनि होइन, सरकारी चाहिँ तपाईँको ऋण सेवा सुविधा लिनलाई प्रस्ताव।
हो, सेवा सुविधा लिन आफ्नो खाका दिनु पर्यो,
अब आम मान्छेहरू चाहिँ तपाईँको अशिक्षित छन्, किसान, खास गरेर किसान परिवारहरूको चाहिँ मान्छेहरू अशिक्षित छन्, अथवा प्रस्ताव लेख्नलाई उहाँहरू चाहिँ अभ्यस्त हुनुहुन्न, उहाँलाई थाहा पनि छैन।
हो, बिजनेस प्लान भनेरै माग्नुहुँदो रहेछ।
प्रस्ताव कस्तोले लेखिदिन्छ भनेपछि बिचको मान्छेहरू जसले चाहिँ तपाईँको बाठा टाठा लेख्छ अनि उसले चाहिँ तपाईँको ऊ खास गर्दैन। अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि सरकारले जुन एउटा लक्षित परिवार कहाँ जानुपर्ने, लक्षित व्यक्ति कहाँ जानुपर्ने छुट्याएको पैसा हो, त्यो चाहिँ तपाईँको त्योभन्दा बाठा टाठातिर चाहिँ डाइभर्ट भएको परिस्थितिले गर्दाखेरि हामी सबैले यो
त्यो त आफूलाई थाहा छैन भनौँ भने उसले सुन्छ, उसले त गरिहाल्छ, आफ्नो ढङ्गले गर्न काम सकिँदैन।
अब यो एउटा पाठ पनि ठुलो एउटा लेसन हो नि। यो त समस्या आयो, यो समस्याको समाधान कसरी गर्ने भन्ने विषयवस्तुमा पनि जानुपर्छ नि, किनभने समस्या आइसकेपछि समाधान पनि खोज्नुपर्छ। यो मलाई के लाग्छ भने यो यसकै बारेमा मात्रै चर्चा परिचर्चा गरेर समस्या समाधान हुँदैन, तर यसलाई खास साँच्चीकै समस्या समाधान गर्ने हो भनेपछि नियम कानुन पनि कडा बनाउने होइन, बरु प्रक्रिया चाहिँ सहज बनाइदिने, नियम कानुन कडा बनाउने। जसले बदमासी गर्छ, म युवा स्वरोजगार कोषमा हुँदाखेरि मैले एउटा के सोचेको थिएँ भने पैसा दिने होइन, जसले चाहिँ दुरुपयोग गर्छ त्यसलाई एउटा यस्तो जेल बनाउने तपाईँको चाहिँ नि, त्यहाँभित्र उसलाई चाहिँ तपाईँको त्यसको खन्न लगाउने, उसलाई चाहिँ तपाईँको उत्पादन गर्नै लगाउने, अनि जबसम्म त्यसले चाहिँ तिर्दैन तबसम्म त्यहाँ निस्किन नदिने होइन। जसले बदमासी गर्छ त्यसलाई त्यहाँ खोरमा लिएर राख्ने, उत्पादनमा लाउने होइन। जसले राम्रो गर्छ ठिकै छ, बदमासी गर्ने भनेको चाहिँ धेरै प्रतिशत हुँदैन, 10-20%। तपाईँको ल 80%ले राम्रो गरिदियो, 20%ले बदमासी गर्यो भने 80% त माथि जान्छ नि। अनि 20%को लागि बनाउने हो त्यो नियम कानुनले चाहिँ कोरा लगाएर त्यो मान्छेलाई उत्पादनमा लगाएर राज्यले पनि असुली गर्ने, उसलाई पनि सुधार्ने, उसको पनि उन्नति हुन्छ होइन, डर हुनु पर्यो।
मैले गलत भयो भने मलाई कारवाही हुन्छ भने डर चाहिँ हुनु पर्यो।
यहाँ त के भयो भन्दाखेरिमा अहिलेसम्म चाहिँ हाम्रो सरकार कमजोर छ नि, अझै पनि सरकार कमजोर हुनु भनेको विधिको, प्रक्रियाको, ऐनको, कानुनको पालना नहुनु भनेको सरकार कमजोर हो नि होइन। भ्रष्टाचार बढी हुनु भनेको सरकार कमजोर हुनु हो नि। सरकारी निकायहरूमा भ्रष्टाचार हुनु भनेको त सरकार कमजोर हो नि होइन। त्यस कारणले के हो त भन्दाखेरि सरकार बलियो भनेको चाहिँ विधिमा, नीतिमा होइन, कार्यक्रममा, उसको चाहिँ नियम प्रक्रियामा सरकार बलियो छ भने चाहिँ उदाहरण अरूले दिँदाखेरि पनि केही बदमासी गर्यो भनेपछि सरकारले ठोक्छ है भन्ने चाहिँ तपाईँको एउटा डर त। अब यहाँ त के बदमासी गर्यो भने पनि उसको नेतासँग राम्रो चाहिँ लिङ्क छ भनेपछि उसले फोन गरेर हुन्छ कि के गरेर हुन्छ कि ऊ उम्किहाल्ने होइन। बदमासी जहिले पनि गलत गरिरहने होइन, त्यस कारणले गलत गर्दा पनि केही हुँदैन, उम्किहालिन्छ नि भन्ने खालको चाहिँ पर्ने भएपछि सरकार कमजोर भयो त्यस्तो खालको।
अनि मेरो मान्छे यो छ भने उसले गलत गरिरहने भयो समस्या।
त्यस कारणले अहिलेको चाहिँ स्थानीय सरकारले बढी सेवामुखी हुने होइन, प्रदेश सरकारको विकासको चाहिँ काम गर्ने र सङ्घ सरकारले बढी चाहिँ ठुला ठुला योजनाहरू र राष्ट्रिय सुरक्षा, त्यसपछि गएर तपाईँको परराष्ट्रसँग सम्बन्ध, यस्तो कुराहरूमा केन्द्रले चाहिँ तपाईँको बढ्ता समय दिने, विकास निर्माणको काम जति धेरै जसो चाहिँ प्रदेशलाई दिए हुन्छ, प्रदेश सरकारले। अनि त्यसपछि तल सेवा, जनताको चाहिँ सेवा दिने,
मैले गरिबी निवारण कोषको कुरा पनि गरेको थिएँ होइन। यो पनि कस्तो भयो भने एउटा मान्छेलाई जागिर खुवाउने जस्तो काम भयो क्या, साँच्चै भन्ने भने होइन।
गरिबी निवारण यस्तो छ। धेरै जसो चाहिँ तपाईँको के छ भने
गरिबी निवारण कोषमै पैसा तलब बढी खान्छन् भन्ने समाचार प्रस्तुत आइरहेछन् होइन।
अब त्यो एक किसिमले के हो भनेपछि यो वर्ल्ड ब्याङ्कको चाहिँ तपाईँको सहयोग भयो भने बाहिरबाट सहयोग, त्यहाँ मात्रै होइन कि बाहिरबाट सहयोग गरेका जति पनि योजनाहरू छन् सरकारी योजनाहरू, त्यसको चाहिँ सेवा सुविधा सरकारी आफ्नै कार्यक्रमभन्दा चाहिँ फरक छ होइन, फरक छ। त्यो जहाँ पनि त्यो एउटा योजना
अनि उसले नै अलिक बढी सुविधा दिने गर्छ,
बनाउँदैखेरि अलिक खट्ने हुन त अब त्यो अलिक बढी खट्नुपर्ने कारणले गर्दा गरे हुनसक्छ होइन, तर खट्ने कम खाने बढी भएपछि त फेरि काम पनि नहुने, खानु पनि खाइहाल्ने अथवा चाहिँ नि सोचे जस्तो नतिजा पनि नआउने, यी समस्याहरू त छन्।
बढी खटुन भनेर गरे हुनसक्छ हुन चाहिँ।
तर पनि कुरा त के हो भन्दाखेरिमा मनज्ञ चाहिँ तपाईँको दिनुपर्छ। मलाई के लाग्छ भने सेवा सुविधा चाहिँ मनज्ञ दिनुपर्छ काम गर्ने मान्छेलाई, तर नतिजा चाहिँ तपाईँको उसले चाहिँ देखाउनुपर्छ होइन। उसले चाहिँ उसको जिम्मेवारी चाहिँ पूर्ण रूपमा सफलतापूर्वक उसले चाहिँ निभाउनुपर्छ, तर उसलाई आवश्यक पर्ने चाहिँ तपाईँको सेवा सुविधामा कमी कमजोरी हुन दिनु हुँदैन।
त्यो मेरो मान्यता हो होइन। तर अब के हो भन्दाखेरिमा एउटा गरिब निवारण कोष मात्रै होइन, युवा स्वरोजगार कोष मात्रै होइन, सरकारका सबै तपाईँको विकासका कामहरू चाहिँ तपाईँको पुँजीगत खर्च चाहिँ न्यून हुनु, विकास निर्माण एकदमै कम हुनु होइन, सबै समस्याहरू हामीले चाहिँ नि यी समस्याहरूको समाधान भनेको के हो त भन्दाखेरि सरकार बलियो हुनु पर्यो, नियम कानुनमा एकदम अडिग हुनु पर्यो र चाहिँ नि कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ तदारुकताका साथ सबै लाग्नु पर्यो, तब मात्रै चाहिँ मुलुक अगाडि बढ्छ। यो हामी सबैले भोग्या हुनाले अब यस्तो समस्या नदोहोरियोस् होइन। अब मुलुक चाहिँ तपाईँको विकासको गतिमा चाहिँ नि अलि तीव्रताका साथ तीव्र विकास, दिगो विकास, फराकिलो विकासको लागि चाहिँ लम्कियोस् भन्ने हामी आम नेपालीको चाहना भएको हुनाले त्यतातिर जान्छ जस्तो मलाई लाग्छ।
भिक्रीजी, अब तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ, अब यो क्षेत्रमा छोडिहाल्ने पनि सम्भावना छैन।
हजुर
अब तपाईँको बाँकी समय चाहिँ यो गरिबी निवारण क्षेत्रको लागि, समाजको लागि के हुन्छ? मेरो अन्तिम प्रश्न तपाईँलाई, अब के चाहिँ गर्ने तपाईँ भन्न खोजेँ मैले।
हजुर। मैले खासमा सब्जेक्ट चाहिँ अहिले इमर्जिङ चाहिँ नेपालमा सोसल वर्क भनेर छ कि होइन। सो मान्छेहरू अझै पनि कन्फ्युज हुनुहुन्छ सोसल वर्क चाहिँ।
अब यहाँ पहिला विषय पढायो नि त सोसियल वर्क पढाइ हुनु पनि थालेछ होइन,
हजुर, सोसल वर्क भनेर एकदमै अहिले बुम पनि भइरहेछ होइन। जस्तो अब मैले चाहिँ प्यासन लिएर सोसल वर्क पढाए हो होइन। जसरी अब घर समाजमा अझै पनि कसैको घरमा झगडा पऱ्यो, केही आपत पऱ्यो भने अर्को छिमेकी आउँदैनन् हतपत के। सो त्यतिखेर त्यस्तो इन्सिडेन्टहरूले चाहिँ म चाहिँ अरूको लागि चाहिँ हुन्छु है भन्ने एउटा भावनाले चाहिँ घरमा अब डक्टर इन्जिनियर पढ भन्दा नि सोसल वर्क पढेर म अहिले मास्टर्स पनि सोसल वर्कमा कम्प्लिट गरेँ होइन। अब पिएचडी अब यो पालि इनरोल गर्दैछु होइन। अब मेरो प्यासन नै सोसल वर्क भएको भएर एनजिओ होस् नहोस्, गभर्मेन्टले गरोस् नगरोस् होइन, तर आफ्नो साइडबाट एउटा इन्डिभिजुअल भएर चाहिँ लाग्नु पऱ्यो कि फर्स्टमा। अनि त्यो भनेको चाहिँ अब तपाईँले पैसै खनाएर मात्र चाहिँ सोसल वर्क हुन्छ भन्ने हुँदैन होइन। मान्छेलाई इमोसनली होइन पनि हामीले काउन्सिलिङ गरेर, इमोसनली सपोर्ट दिएर होइन, मिडिएटर बनेर कुनै सर्भिसकोमा लगेर हुन्छ नि, त्यो एउटा मिडिएटरको रोल गरे पनि हामीले चाहिँ लाइफमा सोसल वर्क चाहिँ गरिराख्न सक्छौँ कि। सो अहिले चाहिँ अब मैले अर्को अब सर यहीँ हुनुहुन्छ, सजेसन चाहिँ एउटा के भने चाहिँ इभन हाम्रो नेपाल गभर्मेन्टलाई चाहिँ के भने जस्तै सोसल वर्कको अहिले स्टुडेन्ट यति धेरै छ होइन, सबैजना चाहिँ किन पढ्नु भएको छ त, म देशको लागि केही गर्छु, मेरो देशलाई चाहिँ राम्रो बनाउँछु भनेर पैसा तिरी तिरी सोसल वर्क पढिरहनु भएको छ क्या। सो त्यो स्टुडेन्टले चाहिँ लाइसेन्स पाउनु पर्ने हो क्या खासमा चाहिँ होइन। अनि जस्तै डक्टरले लाइसेन्स पाएर डक्टरी गरिरहनु भएको छ भने हाम्रो सोसल वर्कले लाइसेन्स पनि पाएको छैन, नेपाल गभर्मेन्टले दिनुभएको छैन। अनि त्यो कारणले उहाँहरूको पढाइ पनि वेस्ट। सोसल वर्क गर्छु भनेर पढ्ने मान्छेले त अपर्च्युनिटी पाएको छैन।
भने त्यसलाई अलग्गै क्षेत्रका रूपमा विकास गरोस् भन्ने कुरा तपाईँको
हजुर, त्यो मात्र होइन कि त्यो स्टुडेन्टलाई होइन मोबिलाइज गर्नु पऱ्यो कि। जस्तो सरले भन्नुभएको थियो नि अब अपर्च्युनिटीहरू भोकेसनल ट्रेनिङ गाउँ गाउँमा चाहिँ एक एउटा सोसल वर्कर चाहिँ अपोइन्ट गर्यो भने उहाँहरूले मोनिटरिङ गरेर होइन, इभन तपाईँको त्यो गरिब परिचय पत्र लिनलाई पनि उहाँहरूले त डेली डाटा निकालेर को गरिब छ उहाँहरूले त पढ्नु भएको छ नि, गरिब कसरी छुट्याउने, कुन रियल हो कुन राइट हो त उहाँहरूले पढेर आउनु भएको छ नि त। त्यो त हो। त्यो गऱ्यो भने चाहिँ इभन गभर्मेन्टको हरेक स्टेपमा चाहिँ सोसल वर्करले चाहिँ एउटा राम्रो भूमिका जस्तै पुलिसहरूले खेलिरहनु भएको छ नि, त्यस्तै सोसल वर्करले चाहिँ यो जति पनि गोल्स छ नि नेपालको अब गरिबीबाट उन्मूलन हुने त्यो सबै चाहिँ यदि त्यसरी अपोइन्ट गरेर हुन्छ नि मोबिलाइज गर्नुभयो, जसले चाहिँ म सोसल वर्कै गर्छु भन्नेहरूलाई चाहिँ गर्नुभयो भने चाहिँ देश विकास हुन चाहिँ चाँडो मद्दत पुऱ्याउँछ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, तपाईँको अभियान अघि बढोस्। अब पुण्य सर अन्तिममा निष्कर्षमा जाउँ हामी। अब
अनि जस्तो उहाँले सोसल वर्कर कुरा गर्नुभयो, सोसल मोबिलाइजरहरूको राम्रो भूमिका रहेको छ योभन्दा पहिला पनि। अहिले हामीले अब यो कविसे भनेर पहिला राविसे जस्तै अहिले कर्णाली विकास सेवा भनेर जुन स्कुलमा अब राम्रो शिक्षकको चाहिँ समस्या छ त्यस्तो ठाउँमा चाहिँ जस्तो काहीँ गणितको शिक्षक छैन होला, काहीँ विज्ञानको छैन होला, काहीँ चाहिँ अङ्ग्रेजीको छैन होला होइन।
हजुर
अब अरू राम्रा स्कुल सरह चाहिँ हाम्रो पिछडिएको चाहिँ प्रदेश, पिछडिएका चाहिँ भूगोलमा रहेका विद्यालयहरूको पनि स्तर उन्नति गर्नको लागि कर्णाली प्रदेश सरकारले चाहिँ कर्णाली विकास सेवा अहिले बजेटमा राखेको छ। हामी चाहिँ त्यस्ता मान्छेहरू जो चाहिँ प्रदेशभित्र त्यस्तो मान्छेहरू छैन भने प्रदेश बाहिर अरू प्रदेशबाट पनि होइन देशभित्रबाट हामीले चाहिँ त्यस्तो विद्यालयहरूमा पनि कर्णाली विकास सेवाको लागि भनेर छुट्याएको छ होइन, बजेट छुट्याएको छ।
हजुर हजुर
अब यो आवश्यक छ। त्यो चाहिँ कर्णाली पहिला राष्ट्रिय विकास सेवाले राम्रो चाहिँ तपाईँको छाप पारेको थियो र यसको हामीले चाहिँ कमसेकम कर्णाली प्रदेशले यो सुरुवात गर्न थालेको छ।
हजुर
त्यस्तै अब विकासको कामको लागि चाहिँ खास गरेर जस्तो अब खाद्य पोषणको चाहिँ काम छ, पोषण सम्बन्धी कार्यक्रम छ, त्यसमा स्वयंसेवकहरू चाहिँ परिचालन चाहिँ सबै पालिकाहरूमा चाहिँ त्यसमा गर्ने व्यवस्था केन्द्र सङ्घ र चाहिँ प्रदेशले व्यवस्था मिलाएको छ।
हजुर हजुर
त्यसको भूमिका चाहिँ छ। तर समग्रमा के हो त भन्दाखेरिमा कसरी हाम्रो चाहिँ विकास निर्माण, खास गरेर पूर्वाधारको विकास तीव्र गतिमा भयो, ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू कसरी खोल्ने, ठुला ठुला विकास निर्माणहरू कसरी गर्ने, त्यसमा चाहिँ नि हजारमा होइन लाखौँ लाख युवाहरूलाई चाहिँ नि रोजगार कसरी प्रदान गर्ने, नत्र भने यो गरिबी निवारण यत्तिकै हुँदैन होइन। उत्पादनमा पनि हामीले चाहिँ नि आधुनिक तरिकाबाट, आधुनिक प्रणालीबाट, व्यावसायिक होइन तरिकाबाट हामीले चाहिँ नि उत्पादनमा पनि हामीले चाहिँ युवाहरूलाई चाहिँ रोजगारीमा संलग्न गराउने। र त्यस्तै अरू चाहिँ तपाईँको रोजगारका खालि उत्पादन मात्र होइन कि सेवा क्षेत्रमा पनि, यी सबै क्षेत्र, पर्यटन क्षेत्र होइन, यो सबै क्षेत्रमा विकास निर्माणका चाहिँ सबै क्षेत्रमा हामीले चाहिँ रोजगारी, गरिबी निवारणको लागि ठुलो कुरा भनेको रोजगारी नै हो।
हजुर,
यसमा चाहिँ हामी सबैले योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ।
हुन्छ, तपाईँ दुवैजनालाई समयको लागि विशेष धन्यवाद।
धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, एबिसी वाचमा आज हामीले गरिबी निवारणको विषयमा कुराकानी गऱ्यौँ। अक्टोबर 17 विश्वभर अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइएको छ। आज हामीले यसै विषयलाई आधार बनाएर कुराकानी गऱ्यौँ। नेपालले अब 24 वर्षसम्ममा अथवा 2076 भएको छ, 2100 सालसम्ममा नेपालमा गरिबी उन्मूलन गर्ने बताएको छ भने 2087 सालसम्ममा 5% मात्र गरिबी राख्ने उसको लक्ष्य रहेको छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, समानता, सामाजिक सम्मान नभइकन यो गरिबी निवारण हुँदैन र त्यो भएको अवस्था नै गरिबी भएको अवस्था भनेर भनिँदै आएको छ। नेपालमा 18.7% मानिसहरू अझै पनि गरिबीको रेखामुनि रहेको तथ्याङ्क छ भने ग्रामीण भेगमा बढी अथवा 83% र सहरमा 17% गरिबी अझै पनि रहेको भनेर सरकारी तथ्याङ्कले देखाएको छ भने 38.8% अझै पनि बेरोजगार, अर्ध बेरोजगार रहेको तथ्याङ्क रहेको छ। विश्व ब्याङ्कले 1% अथवा 1% भन्दा पनि 1 रुपियाँ डलर दैनिक आम्दानी भएन भने त्यो अति गरिब भएको र 2 रुपियाँ दैनिक डलर भएन भने त्यो गरिब भएको तथ्याङ्क देखाएको छ। विशेष गरी आज हामीले सरकारले गरिबी निवारण गर्ने के गर्नुपर्छ, सरकारका योजनाहरू कसरी अघि बढ्नुपर्छ अनि हामी सबैले के गर्नुपर्छ भन्ने विषयमा आधारित भएर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।